अनुभूति सङ्ग्रह भनिएको छ। निबन्ध सङ्ग्रहको लोकार्पण समारोहमा रहेका छौँ। आज मिति 2081 साल साउन 25 गते शनिबार। तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। यसरी म आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि नियात्रा समाज नेपालका अध्यक्ष प्रतीक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनुको लागि म जयराम तिमिल्सिनाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा महाकाव्यकार, कवि, गीतकार, सञ्चारकर्मी डाक्टर नवराज लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म जोड्छु। तारादेवी सुनुवारद्वारा लिखित अनुभूति सङ्ग्रह युद्धभूमिमा डामिएको मन कृतिमाथि त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा उपप्राध्यापक रूपमा हुनुहुन्छ। कथाकार सन्तानको धुनका लेखक। त्यसै गरी आजका हिरो लेखक युद्धभूमिमा डामिएको मन शीर्षकको अनुभूति सङ्ग्रहका लेखक हिरो तारादेवी सुनुवारलाई स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई जोड्छु। यहाँ तारादेवी सुनुवार आजका लेखकका श्रीमान इन्द्रमणि अधिकारी पनि हुनुहुन्छ। अगाडिको रो पनि खाली छ। त्यसै गरी अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म उपसचिव एवं सुनुवार राष्ट्र सेवक समाजका अध्यक्ष श्री अमरदीप सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकतान्त्रिक किराँत सुनुवार सङ्घका अध्यक्ष प्रेम कुमार सुनुवारज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी डाक्टर बलराम तिमिल्सिनाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार प्रकाश सायामीज्यू हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री डाक्टर मिनसिंह खड्काज्यूलाई, मिनासिंह खड्काज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्छु म। श्री माधव अधिकारीज्यू हुनुहुन्छ, आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रेम हवाली सुनुवार उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै पूर्वरथी राजेन्द्र सुनुवारज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। युद्धभूमिमा डामिएको मन अनुभूति सङ्ग्रह निबन्ध सङ्ग्रहको हामी लोकार्पण समारोहमा रहेका छौँ। मैले थुप्रै स्रष्टाहरू देखिरहेको छु। समालोचक महेश पौड्याललाई देखेको छु, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। नाट्यकर्मी पुरुष लम्साललाई देखेको छु। समालोचक चरिनीति उपन्यासका लेखक जीवन जीवन्तलाई देखिरहेको छु। त्यसै गरी अम्बिका अर्यालज्यू, समालोचक अम्बिका अर्याललाई देखिरहेको छु मैले। लक्ष्मण वियोगी लेखक हुनुहुन्छ। त्यस्तै गरी भवानी खतिवडाज्यू हुनुहुन्छ। मदन पुरस्कार विजेता निबन्धकार युवराज नयाँ घरेज्यूलाई पनि मैले देखिरहेको छु। यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तारादेवी सुनुवारद्वारा लिखित युद्धभूमिमा डामिएको मन कृतिको लोकार्पण समारोहमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई सबैको नाम लिन थाल्यो भने हाम्रो समय धेरै जान सक्छ। जो जो हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नाट्यकर्मी आशिष मल्ल आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। दाजु पछाडि हुनुहुन्छ सायद। नवराज लम्सालज्यूले उहाँलाई टोपी अर्पण गर्नुभएको र उहाँले ग्रहण गर्नुभएको, त्यही भएर अघि भन्दै हुनुहुन्थ्यो कालो टोपी भाद्रौले म अनि के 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 भन्दै हुनुहुन्थ्यो, म कस्तो देखिएको छु भन्दै हुनुहुन्थ्यो, एकदम खतरा हिरो नम्बर 1 भनेको थिएँ मैले, भरे म तपाईँलाई चिया खुवाउँछु भन्दै हुनुहुन्छ। आजको यो लोकार्पण समारोहपछि उहाँले पक्कै पनि बाहिर केही खाजा पनि ल्याउनु भएको हुनसक्छ। हाम्रो पेज टर्नरको एउटा सम्पूर्ण जिम्मा पनि उहाँले लिनुभएको छ। हात हातमा फुल दिँदै हुनुहुन्छ। अब हामी यो आजको महत्त्वपूर्ण समारोहमा छौँ, पुस्तक लोकार्पण समारोहमा छौँ। तपाईँ दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले ताली बजाएर तारादेवी सुनुवारद्वारा लिखित युद्धभूमिमा डामिएको मन अनुभूति सङ्ग्रह। युद्धमा डामिएको मन रोल्पाली भावभूमिमा डायरी शैलीमा उद्भव भएको खट्टी कहानी हो। यो पुस्तक रोल्पाली जनजीवनलाई निहाल्न सकिने सुन्दर झ्यालो जहाँबाट पाठकले युद्धको आँधीले विचलित भूगोल, निर्दोष समुदाय र अभावको बगरमा गुज्रिएको माटोको जीवन्त चित्र देख्न सक्छन्। एक राष्ट्र सेवक कर्मचारी फरक भाषा, रीतिरिवाज, संस्कार र आर्थिक जीवनको पहेलीमा बाँचेका समुदायसँग जोडिएर कसरी सत्कर्म गर्न सक्छ, उनीहरूसँगै भावनाको गहिरो समुद्रमा कसरी सम्मिलित हुन सक्छ, नयाँ कारिकालाई नौलो भूगोलमा युद्ध सङ्क्रमित राजनीतिक आँधीले कसरी तारो बनाउँछ, यस्ता यावत कुराहरूलाई तारादेवी सुनुवारले यो कृतिमा लेख्नु भएको छ। दिदीको किताबले सफलताको शिखर चुमोस्, यस्ता कृतिहरू अझै पनि आउन्। दिदीलाई धेरै धेरै शुभकामना। अब हामी डाक्टर अशोक थापा।
तराईका जिल्लाहरू पुग्नु भएको छ, धेरै ठाउँमा पुग्नु भएको छ र विशेष गरी द्वन्द्वको चाहिँ अन्त्य जब शान्ति सम्झौता भइसकेपछि उहाँ चाहिँ कामकै सिलसिलामा रोल्पा पुग्नु भएको छ। तपाईहरूको मनमा भर्खर सिर्जना भएको त्यो ठाउँ कुन होला, युद्धभूमि कुन होला भन्ने जिज्ञासाको उत्तर तारादेवी सुनुवारले यो किताबमा दिनुभएको छ। त्यो ठाउँ हो रोल्पा। रोल्पा जिल्लासँग हाम्रा थुप्रै बिम्बहरू छन्, थुप्रै प्रतीकहरू हामीसँग जोडिएका छन्। युद्धको बिम्ब जोडिएको छ, भौगोलिक जटिलताका बिम्बहरू जोडिएका छन् र त्यहाँ भएका अभाव, गरिबी र जटिलताका बिम्बहरू जोडिरहेका छन्। त्यस सन्दर्भमा एउटा कविता सिर्जनामा, गीत सिर्जनामा लागिरहेको तारादेवी सुनुवार, माओवादीले यसलाई ऐतिहासिक जनयुद्ध भनेका छन्, कतिपयले यसलाई चाहिँ आततायी गतिविधि भनेका छन्। नेपालको संविधानले पनि सशस्त्र विद्रोह भनेर बिचको बाटो समातेर सम्बोधन गरेको छ। यसलाई कतिपयले के भनेका छन् भन्दाखेरि युद्ध जसलाई चाहिँ के भनिएको छ त भन्दाखेरि एउटा महिमा गान गरिएको छ, एउटा पक्षले युद्धलाई चाहिँ के गरेको छ त भन्दाखेरि एकदम विद्रूप रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ। म वक्ता भएर यहाँ उभिँदाखेरि म युद्धको बारेमा चाहिँ यो विद्रूप थियो, क्रूप थियो अथवा महान जनयुद्ध थियो, म केही पनि भन्दिनँ। खालि के मात्रै भन्छु भन्दा तारादेवी सुनुवारले यो किताबमा के भनेकी छिन् भन्ने कुरा चाहिँ म भन्छु। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना वास्तवमा निहत्था जनताहरूलाई सिद्ध्याउने उद्देश्यले भएको थिएन। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका त्यसका उद्देश्यहरू वास्तवमा अहिले हामीले जे देखिरहेका छौँ त्यस्तो उद्देश्य चाहिँ राखिएको थिएन। जनताको हत्या गर्ने उद्देश्य त पटक्कै थिएन। रोल्पाको जीवन अभावमा बाँचेको जीवन हो। युद्धले त्यसमा झन चोट पुर्याएपछि निबन्धकारको मन डामिएको। युद्धले जनयुद्धका बेला चाहिँ के गर्यो भन्दाखेरि किन त्यो भूमिलाई आधार बनाइयो होला, त्यो कुराको जवाब निबन्धकारले किताबमा दिनुभएको छ। रोल्पालाई जनयुद्धको आधार किन बनाइयो भन्दाखेरि जहाँका जनताहरू सोझा सिधा थिए त्यसलाई आधारभूमि बनाइएको। त्यो कुरा चाहिँ निर्धक्कसँग निबन्धकारले भनेकी छन्। त्यसो भए आज युद्ध सकिएको पनि झन्डै झन्डै शान्ति सम्झौता भएको पनि 18-20 वर्ष 2 दशक भइसक्दा पनि रोल्पाको माटोमा चाहिँ विकासका मुनाहरू किन पलाउन सकेनन्? यो प्रश्नको जवाब नपाएपछि निबन्धकारको मन डामिएको। निबन्धकारको मन त्यतिकै डामिएको होइन। के हो यो, के नारा लगाइएको थियो र अहिले के भइरहेको छ? त्यो युद्धपछि जब युद्धमा भएको क्षति, युद्धमा भएको दुर्गति मान्छेहरूले त्यति बेला बिर्सिन्छ जति बेला चाहिँ परिवर्तनका मुनाहरू पलाउन थाल्छन्। विकासका मूलधारमा चाहिँ समृद्धिका फुलहरू फुल्न थाल्यो भने मान्छेले योभन्दा ठुल्ठुला चाहिँ युद्धका डरलाग्दा घटनाहरूलाई बिस्तारै बिर्सिँदै गएको छ र रूपान्तरणका ती सुन्दर फुलहरू हेरेर हिजोका कुरूप दृश्यहरू मान्छेले भुल्दै आएको छ। हाम्रोभन्दा ठुल्ठुला युद्ध भएका भूमिहरूमा विकास भएको छ, रूपान्तरण भएको छ। आज युरोप त्यतिकै युरोप भएको होइन, धेरै ठुलो रक्तपातपछि युरोप युरोप भएको हो। र युरोपको हिजो त्यत्रो चाहिँ क्रान्तिहरू पनि अहिलेको पुस्ताले बिर्सन्छ। किन भन्दाखेरि त्यो हाम्रो के थियो त भन्दा एउटा कुरूप इतिहास थियो, अब हामी रूपान्तरण भइसक्यौँ भनेर चाहिँ हिजोका ती दुःखदायी दिनहरू बिर्सन्छ। तर निबन्धकार के भन्नुहुन्छ भन्दाखेरि क्षति पनि भयो, भौतिक क्षति पनि भयो, मानवीय क्षति पनि भयो, धेरै क्षतिहरू भए, तर रूपान्तरण चाहिँ किन भएन त? उहाँले किताबमै उल्लेख गरेको हेर्ने हो भने पनि द्वन्द्वका नाममा 946 जना मारिए, 33 जना बेपत्ता भए। एउटा जिल्लाको तथ्याङ्क भन्दैछु मैले, 201 जना अपहरणमा परे, 323 जना महिलाको द्वन्द्वकै कारण सिउँदो पुछियो, धेरैजनाले अपाङ्ग भएर बैशाखीको भरमा पाइला चाल्नु पर्यो, व्हिलचेयरको सहारामा जीवन बिताउनु पर्यो, 180 जना बालबालिकाको बाबुआमा दुवै गुमाए र अभिभावक विहीन भएर बाँचिरहेका छन्। एउटा जिल्लामा यति ठुलो क्षति, उहाँकै किताबको तथ्याङ्कलाई मार्दाखेरि पनि हजारौँ जनाको शहादत भएको छ। र किन रूपान्तरण हुँदैन? आज जाँदाखेरि पनि रोल्पा जस्ताको तस्तै छ, रोल्पाको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स जस्ताको तस्तै छ। किन यो थुप्रै किन, थुप्रै किनको चाहिँ उत्तर नपाएपछि निबन्धकारको मन डामिएको, निबन्धकारको मन कुनिएको, मन रोएको। त्यसो भएर उनले युद्धभूमिमा डामिएको मन गरेर उहाँले के गर्नुभयो भन्दा गीत लेखिरहने, गीत गाउने, राम्रो गायिका पनि हो र कविता लेखिरहने मान्छेलाई चाहिँ जे देख्यो त्यही आफूले चाहिँ काम गर्न जाँदाखेरि एउटा समाजमा सामाजिक अभियन्ता भएर काम गर्दाखेरि देखेका कुरा जस्ताको तस्तै प्रस्तुत गर्ने क्रममा जन्मिएको हो युद्धमा डामिएको मन। रोल्पामा काम गर्ने क्रममा तारा सुनुवारले बाल विवाहको भयानक रूप देखिन्, सरसफाइको न्यून चेतना देखिन्, फोहोरी भान्सा देखिन्, युद्धबाट ग्रस्त गाउँहरू देखिन्, उनले राजनीतिक नेतृत्वबाट जनतालाई भ्रममा राख्ने कार्यदेखि, फगती कागजी विकास र परिवर्तनदेखि बाल अधिकारको हनन त कति देखिन् कति देखिन्। युद्धले जनतालाई रुवायो। युद्धको समाप्तिपछि पनि रोल्पाली भूगोल विकासको लय समात्न सकेन। निर्दोष जनतालाई जेल हाल्ने षड्यन्त्र अहिले पनि जारी छ। युद्धको समाप्तिपछि युद्धरत पार्टी पटक पटक सरकारमा पुग्यो, तर युद्धपछिको रूपान्तरणको प्रत्याभूति मात्र चतुरहरूको भयो। यो उहाँकै शब्द मैले सापट्टि लिएर गर्दाखेरि के भयो त भन्दा सिधा सादा जनताहरू के गरे, युद्धमा होमिए, टाठा बाठाहरू पटक पटक सरकारमा गए, ठुल्ठुला ओहदामा पनि पुगे, सभामुख लेभलको एकदमै सम्माननीय भन्नुपर्ने तहमा नि धेरै पटक पुगे। तर पनि जो मान्छेहरू ग्रासरुटमा बसेर चाहिँ परिवर्तनको लागि लडेका थिए, यत्र हजारौँ मान्छेले चाहिँ बलिदान गरेका थिए, कुर्बानी गरेका थिए, तर पनि रोल्पा आज पनि रोल्पाकै बिम्बमा बसिरहेको छ। मानव विकास सूचकाङ्कमा रोल्पा अहिले पनि तलको तल नै छ। किन यस्तो भयो होला भन्ने एउटा साहसी प्रश्न। सायद शान्ति सम्झौता अगाडि चाहिँ यस्तो किताब लेखेको भए तारादेवीलाई चाहिँ धेरै गाह्रो पर्ने थियो। यो किताब पढिरहँदाखेरि मलाई एकदम लोभ लागेको कुराहरू छ। उहाँले चाहिँ यहाँ उठाउनुभएका 35वटा उपशीर्षक, 35वटा शीर्षकमा 42वटा उपशीर्षकहरू छन्। यो भित्र चाहिँ यदि तारादेवी सुनुवार जस्तै म त्यही समयमा त्यति समय रोल्पामा बिताएको भए मैले चाहिँ 40 भन्दा बढी कथाहरू लेख्थेँ। शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
आफ्ना अनुभूति राखिदिनको लागि म आजका हिरो तारादेवी सुनुवारलाई यहाँ बोलाउँछु।
धन्यवाद महेश भाइ। आजको यो युद्धभूमिमा डामिएको मन लोकार्पण समारोहका सभाध्यक्ष आदरणीय प्रतीक ढकालज्यू, नियात्रा समाजका अध्यक्ष हुनुहुन्छ र प्रमुख अतिथि डाक्टर नवराज लम्सालज्यू, जो मैले बाल्यकालमा मधुबन खुब सुन्थेँ, नवराज लम्साललाई मधुवनबाटै चिनेको, तर प्रत्यक्ष आज मेरै कार्यक्रममा प्रमुख अतिथि पाउँदाखेरि म असाध्यै आफूलाई सौभाग्य ठानेको छु। यसै गरी मेरो किताबमा बोल्नका लागि अर्थात् मेरो किताबको टिप्पणीको लागि आदरणीय दिजु मोमिला जोशी, जो साहित्यको क्षेत्रमा एउटा महिला हस्ती साहित्यकारको रूपमा म चिन्छु र उहाँ एउटा अभिभावकको रूपमा मैले उहाँलाई ग्रहण गर्छु जहिले पनि। डाक्टर अशोक थापा, उहाँले त मलाई धेरै नै डोराउनु भएको छ र उहाँप्रति पनि म सम्मान व्यक्त गर्छु। नेपाल सरकारका सहसचिव राजन पौडेलज्यू भर्खरै सहसचिव हुनुभएको छ, मेरो पूर्व तत्कालीन मेरो हाकिम पनि हो उहाँ। र उहाँ हुँदाखेरि नमबुद्ध नगरपालिकामा साहित्यिक अभियानलाई मैले एकदम सक्रियताका साथ अगाडि बढाएको पनि थिएँ। एउटा अभिभावकको भूमिका के हुन्छ म राम्ररी जान्दछु र अभिभावक अलिकति सजिलो भइदियो भने हरेक कुराहरू सजिलो हुन्छन् भन्ने म महसुस पनि गर्छु। सबै उपस्थित हुनुभएका महानुभावहरू, यहाँ मलाई र साहित्यलाई माया गरेर आउनुभएका सबै सबै महानुभावहरूप्रति मर्यादाक्रम अनुसार सबैलाई अभिवादन भन्न चाहन्छु। म सबैको नाम लिन समयको पनि अलिकति बचत गर्नुपर्छ भन्ने अलिकति बुझेको छु। समय असाध्यै महत्त्वपूर्ण छ। 24 घन्टा 24 घन्टालाई व्यवस्थापन गर्नुपर्ने हाम्रो बाध्यता छ। यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू आदरणीय हुनुहुन्छ, त्यसैले म एकमुष्ट साइनो अनुसार र मर्यादाक्रम अनुसार यहाँहरूप्रति म शिर नुहाएर नमन गरेँ। मेरो किताबको बारेमा डाक्टर अशोक थापाले कसरी जन्मियो अलिकति भनिसक्नु भएको छ। म धेरै प्रत्यक्ष रूपमा देखा पर्ने लेखक त होइन, तैपनि म आफू लेखिरहन्छु। यहाँ मधुदाई हुनुहुन्छ, अगाडि आउन म आग्रह गर्छु। मधु आचार्यजी हुनुहुन्छ, अगाडिको रोमा आइदिनु भयो, अलिकति धेरै ठाउँहरू खाली छ, म आभारी हुने थिएँ। मेरो परिस्थिति कविता सङ्ग्रह, पहिलो कविता सङ्ग्रह 8 वर्ष अगाडि शुभकामना लेख्नु भएको थियो मधुदाईले। संयोगवश आज 8 वर्षपछि पनि उपस्थित हुनुभएको छ। यो युद्धभूमिमा डामिएको मन मैले रोल्पामा बस्दा 73-74 सालमा टिपोट गरेको मेरो रोल्पा डायरी हो। वास्तवमै लेख्न त म फुटकर लेखिरहन्थेँ, तर मलाई विभाग महिला विभाग थियो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत महिला तथा बालबालिका विभाग भन्ने थियो। त्यो विभागमा मलाई जहिले पनि मैले डाक्टर साहबले अघि भन्नुभएको छ, मैले 52 साल 6/24 को नियुक्ति पाएपछि सुदूरपश्चिमको अछामबाट मेरो जागिरी जीवन सुरु गरेँ मुख्य महिला कार्यकर्ता पदबाट। र मलाई अप्ठ्यारोहरू खासै अप्ठ्यारोको रूपमा मैले लिने गर्दिनँ। किन लिने गर्दिनँ भन्दा जनयुद्धसम्म आइपुग्दाखेरि यो जो अहिले हामी लोकतान्त्रिक गणतन्त्र मुलुकमा छौँ, यो हाम्रो सङ्घीय संरचनागतका कुराहरूमा जति पनि रजाइ गरिरहेका छौँ, रजाइ गर्ने मौका मिलेको छ। यो रजाइ गर्नको निमित्त पनि मेरो बाल्यकालदेखिको योगदान छ। विमल पोखरेलसँगै हुनुहुन्छ उहाँ, जो बाल्यकालको साथी पनि हुनुहुन्छ, जफेको हुनुहुन्छ उहाँ। र त्यतिखेरदेखि यो सङ्घर्ष भनेको सामान्य कुरा हो भन्ने मेरो कलिलो मानस पटलमा थियो। र अछाम जिल्ला म थानकोट कटेर गएको थिइनँ, कन्यामा पढ्दै थिएँ, आइए सेकेन्ड इयरको जाँच दिँदै थिएँ, महिला विकासमा जागिर खुल्यो, दिइयो, त्यहाँ पास पनि भइयो र आठ जिल्लाको लागि खुलेको थियो, जो अछाम लागि म नियुक्ति भएँ र 3 जना साथी पोस्टिङ भएको थियो। दुःखको कुरा, बिन्दु कुँवर अहिले बितिसक्नुभयो मेरो साथी। र त्यहाँ गएपछि मलाई यो संसार, यो महिला, मैले यस्तो महिलाहरू देखेँ जिन्दगीमा कपाल कोर्नुपर्छ भन्ने ज्ञान पनि नभएको महिलाहरूसँग मैले काम गरेँ। र कोदोको मुना, त्यो कोदोको टुप्पा हामीले मुलाको साग चाहिँ खाने चलन थियो, त्यो पनि टपाटप टिपेर कहाँ चाहिँ खाने, त्यो चेतनाको लेभलसम्म मैले काम गरेँ। थुप्रै यस्ता अनुभूतहरू, यस्तो अनुभवहरू मैले गरेँ। जागिरको नेचर मेरो कस्तो भन्नुहुन्छ भने फिल्ड वर्कर, यो टेबल वर्क भन्दा फिल्ड वर्क हाम्रो त अरूको भन्दा अचम्मको जागिर के, सधैँ फिल्डमा, बिहान फिल्ड गयो, बेलुका फिल्ड गयो, दिउँसो चाहिँ हामी काम गर्थ्यौँ बलराम दाइ अछाममा होइन। हरेक घरभित्रको कथाहरू थाहा हुने त्यो जागिरको क्रममा मैले अछामदेखि काभ्रेसम्म भनेर एउटा लेखेका थिएँ, छ सायद मेरो डायरी त्यो। र काम गर्दै जाने क्रममा कहिले कता कहिले कता, म विभागको नाम किन लेखेँ भन्दा कार्यक्रमले जहाँ माग्छ त्यहाँ जानुपर्छ है तारा भन्नुहुन्थ्यो मलाई डिसी साहबहरूले। ठिकै छ, म उत्कृष्ट महिला कर्मचारीको सम्मान पनि मलाई नेपाल सरकारले दिएको थियो, दिएको छ। र कार्यक्रमले जहाँ माग्छ त्यहाँ भनेपछि मैले नाइ पनि भनिनँ। किन नाइ भनिनँ भन्दाखेरि मलाई त्यो 52 सालमा इन्टरभ्यू लिने बेलामा तपाईँ यति दुर्गम जानुपर्छ, जानु सक्नुहुन्छ भनेको थियो। म सक्छु, म जहाँ पनि जान सक्छु। त्यो शब्दले मलाई जहिले पनि घचघचाइरह्यो। मैले जागिरको क्रममा, म काम गर्ने क्रममा सक्दिनँ, जान्दिनँ, मलाई यहाँ अप्ठ्यारो हुन्छ भन्ने मलाई जहिले पनि त्यो शब्दले घोचिरहन्छ घोचिरहन्छ। र रोल्पा जाने क्रम पनि के भयो भन्दा म भक्तपुरमा थिएँ। रोल्पामा खाली छ, रोल्पा जानुपर्ने भयो भनेपछि ठिक छ म जान्छु, हस् सर यति भने, किनभने मेरो साउनमा यो एउटा शल्यक्रिया भएको थियो। त्यसपछि असोज कार्तिक दसैँ तिहारपछि गएँ सायदै। अनि जनयुद्ध मैले अछाम छोडेर काभ्रे आइसक्दाखेरि अछाममा जहाँ बसेर खेलेर खाइयो त्यो पुरै सखापै भयो। र त्यति मात्रै होइन, म काभ्रेमा रहँदा बस्दा मेरा परिवारका तीनजना सदस्यहरू मैले बाटोमा गुमाएर फर्किनु पर्यो। मैना पोखरीको 14 जना मान्छे एकै चिहान भएको बेलामा मेरो 3 जना आफन्तहरू हुनुहुन्थ्यो, ठुलो बाको छोरी बुहारीहरू हुनुहुन्थ्यो, मेरो दिदी सायद यहाँ हुनुहुन्छ। दिदी र म चाहिँ, दिदी घाइते नै हुनुभयो। आर्मीको सहाराले मैले दिदीलाई आर्मीको हेलिकप्टरमा गुहार मागेर छाउनीमा अवतरण गराएँ र छाउनीमा अवतरण गराएपछि बल्ल मैले आफन्तहरू खोजेँ। अनि मेरो दुखाइहरूको मलाई पर्वाह थिएन र यस्तो घटना भयो भनेर भने मलाई देखेर अरू डराउँथे तर म डराउँथिनँ। अब यति धेरै भोग्दै गर्दाखेरि म रोल्पा, अब रोल्पामा जनयुद्ध सुरु भएको गोलेरीबाट, रोल्पामा जनयुद्ध सुरु भएको। रोल्पा त मलाई के लाग्थ्यो भन्दा सबैले रोल्पा लेख्ने, सबैले रोल्पा भन्ने, एकदमै विकसित होला, जनयुद्धमा एकदमै चेतनाको स्तर चाहिँ असाध्यै माथि होला र जनयुद्धका प्रभावित मान्छेहरू चाहिँ साँच्चीकै सबैजनाले आफू खुसी नै होलान्, खुसी नै मान्नुभयो होला भन्ने मलाई लाग्थ्यो र मेरो चेतना स्तर त्यही थियो र मलाई रोल्पा कस्तो होला पक्कै लाग्थ्यो। र जब मैले रोल्पाको भूमि टेकेँ, रोल्पाको भूमि टेक्दाखेरि मेरो कार्यक्षेत्र त त्यही नै हो, जहिले पनि महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्तिहरू र म उहाँहरूसँगै रमाउने बानी नै परिसकेको। मलाई मेरो कर्मप्रति जहिले पनि म खुसी रहेँ, मैले मेरो काममा कहिले दुखी भएन। म जिन्दगीमा त अहिले 29 वर्ष हुँदैछ, दुईचोटि मात्रै मैले आँसु झारेको छु फिल्ड हिँड्दाखेरि, नत्र भने म जहिले पनि खुसी छु मेरो पेसामा। किनभने एउटा मलाई सरकारी सेवा भए पनि मलाई समाज सेवा गर्ने कर्म जुड्यो, त्यसर्थ म आफूलाई भाग्यमानी ठान्छु। र मलाई यो अनुभूति, यो युद्धभूमिमा डामिएको मन किन जन्म्यो र किन लेखेँ भन्ने कुरा चाहिँ जब जब म फिल्डमा जान्थेँ, जुन फिल्डमा गयो, जुन घरमा बास बस्यो, त्यही घरमा वेदनाका पोकाहरू। सुरुमा भन्न नचाहने, जे जता फर्के पनि एउटा न एउटा घटना नभोगेको, एउटा न एउटा पीडा नभएको मैले कुनै घर, कुनै परिवार, कुनै पनि महिला भेटिनँ। म एक्लै भाव विह्वल हुन्थेँ। जुन घरमा बास बस्न गएँ मजाले बस्थ्यौँ, उसको त छोरा पनि छैन, श्रीमान पनि छ। र पनि आफू के हो त भन्दा एकदम अडिग भएर एकदमै साहसका साथ बाँच्ने अभिलाषा बोकेको मान्छेहरूसँग मेरो सङ्गत भयो। त्यही म एक्लै एक्लै रुन्थेँ कहिलेकाहीँ, अब यस्तो पनि हुन्छ। अनि त्यहाँका भक्तपुरका इँटा भट्टाहरूमा हेरौँ, हामी हेर्ने हो भने सबै रोल्पा र रुकुमका लालाबाला च्यापेका बाल बच्चा सहितका परिवारहरू हुन्छन्, जो उहाँहरूले चाहिँ यो दसैँ तिहार मान्नको लागि पेस्की लिएर उहाँले दसैँ तिहार मानिसक्नु भएको हुन्छ, फेरि फर्केर जाँदा खाली हात नै जानुहुन्छ। यो अवस्था छ। त्यहाँका महिलाहरू बाल कल्याण भनेपछि बाल बालिकासँग काम गर्ने त भइ नै हाल्यो। गोकर्ण पुन बाल कल्याण अधिकारी हुनुहुन्थ्यो। थुप्रै बालबालिकाहरू चाहिँ बाबु बिनाको बच्चाहरूको त्यो जन्मदर्ताहरू बाल कल्याण समितिले गर्थ्यो त्यतिखेर, त्यो बनाउन आउने के हो त जम्मै जनयुद्धमा बलात्कृत भएका महिलाहरूले जन्माएका बच्चाहरूको बाल कल्याण समितिले गर्थ्यो त्यो कामहरू। त्यो देखेर पनि मलाई एकदमै पोल्थ्यो। र अर्को परिवर्तनका कुरा हुन्थ्यो, परिवर्तन केमा हुनुपर्ने के भयो, म उल्टो देखेपछि म आफै आत्तिन्थेँ, आफै नै आत्तिन्थेँ। अब अघि नै मेरो किताबमा लेखेका कुराहरू डाक्टर साहबले भनिसक्नु भएको छ। राष्ट्रको ठुलो ओहदासम्म पुग्नु भएको छ, रोल्पाको ठुलो ठुलो नेताहरू हुनुहुन्छ, तर साँच्चीकै त्यो भूमिमा, साँच्चीकै त्यो झुपडीहरूमा जाने हो भने नि मैले सफा गरेर खाना पकाएर खानुपर्छ भन्ने चेतनाको स्तर पनि छैन। मैले लेखेको छु त्यहाँ मेरो किताबमा, उहाँहरूलाई त्यो पार्टीलाई पैसा बुझाउने बानी नै परेको छ। आफ्नो पेवा बढाउन, आफ्नो भोलिको लागि केही सुरक्षा गर्नुपर्छ है भन्ने कुरा पनि हामी लेबी बुझाउँछौँ। म्याडम लेबी त महिनै पछि हामीले पहिलेदेखि बुझाएको हो, यो हामीले त्यस्तै होला भन्नुहुन्थ्यो। खोइ त त्यो लेबीले के गर्यो त उहाँहरूलाई? त्यति मात्रै होइन, भूगोल यस्तो यस्तो भूगोल छ, एउटा वार्डबाट अर्को वार्डमा जान 6 घन्टा लाग्छ, त्यहाँ एउटा स्ट्रेचर छैन। सुत्केरी महिलालाई बोकेर स्वास्थ्य चौकीसम्म लैजानको लागि स्ट्रेचर देखिनँ। त्यो नदेखेपछि पनि म आफूलाई असाध्यै प्रश्न गरेँ कि यही हो त, यही चाहेको हो त? त्यति मात्रै होइन, मित्रलाल शर्माको मैले नाम लिएको छु, रोल्पामा सिडिओ हुनुहुन्थ्यो। 14-15 वर्षका बच्चाहरू चाहिँ 18 त्यो तलैबाट कागज मिलाएर 18 वर्ष कट्यो भनेर पासपोर्ट बनाउन आउने विदेश जानको निम्ति। के गर्ने होला, यसलाई कसरी रोक्ने, यस्तो सभा गोष्ठीमा भन्दा बार बार भन्नुहुन्थ्यो। पीडा, मान्छे भोकै बाँच्न त सक्दैन नि, होइन, केही न केही त गर्नु पर्यो। त्यो अवसरको खोजीको लागि 14 वर्षको बच्चाले 18 वर्षभन्दा माथिको नागरिकता पासपोर्ट बनाएर लिगल्ली बनाएर विदेश जानेको ओहिरो देखेँ मैले त्यहाँ। एउटा सुत्केरी महिला चाहिँ स्वास्थ्य चौकीसम्म जानको लागि न आफन्त छन् न के छ। र यस्तो गाउँ पनि देखेँ, कुनै केटा मान्छेहरू गाउँमा पनि छैन। कहाँ गए त? जनयुद्धमा मर्ने मरिहाले, बाँच्नेहरू चाहिँ काला पहाडमा छन्। काला पहाडमा गएर आउनेहरूलाई पनि देखेँ। के भयो त? त्यहाँ राम्रै काम गर्नुहुन्छ? होइन, रोड खन्ने, चिसो भुइँमा सुत्ने, दिनभरि गर्ने, राति खाने, बचेको परिवार चलाउने। जता कतै हेर्दाखेरि पनि, जुनसुकै घरमा हेर्दाखेरि पनि, जुनसुकै पेसेवर हेर्दाखेरि पनि मलाई र उहाँहरूको अनुभूति यसरी आफ्नो ज्यान आफ्नो अस्तित्व बचाएको छ महिलाले, आफ्नो घर छोडेर कहिले कसको घरमा सुतेर कहिले कसको घरमा सुतेर आफ्नो अस्तित्व आफू बलात्कृत हुनबाट बचेको र आफूलाई जोगाएको एउटा सुत्केरी महिलाले त्यो देखेँ। त्यो देखेर पनि म भावविह्वल भएँ। र हरेक जो 14-17 वर्षकी बहिनी भइन्, 17 वर्षमा एउटा बच्चा 3 वर्षको भइसक्यो, उनी बच्चा नै 3 वर्षको भइसक्यो, छोडपत्र भयो। अब त्यो बच्चाको बिजोग देखेँ। बच्चाको बिजोग देखिसकेपछि त्यहाँ बाल विवाह मात्रै भएन, बाल अधिकारको हनन पनि थुप्रै थुप्रै भए। र बाल विवाह असाध्यै बढी हुने जिल्ला नेपालको कपिलवस्तु तराईको पहाडको रोल्पा, यति धेरै बाल विवाह। त्यति मात्रै होइन, रोचक कुरा के छ भन्नुहुन्छ, कहिल्यै पनि आफ्नो वर वधु खोजेर बिहा गर्ने चलन नै नभएको रोल्पा। बाले पनि त्यसै गरी ल्याए, आमा पनि त्यसै गरी आउनुभयो, छोराछोरी पनि यति हेर्दाखेरि फ्रिडम जस्तो, तर त्यहाँ बाल अधिकारका हनन भएको र महिला अधिकारका हनन भएको। र त्यो बालबालिका फेरि कस्तो जनशक्ति भएर निस्क्यो भन्दाखेरि उसले के आफ्नो लागि र राज्यको लागि केही गर्न सक्ने होला। र युद्धको बेलामा यो जनवादी शिक्षा पढ्नुपर्छ भनेर त्यो पढ्न दिइएन र पछि जनवादी शिक्षा पनि लागू भएन। त्यहाँ पनि एकदम छरपष्ट भयो। फेरि उहाँहरूको जिन्दगी नै एउटा कतै पनि फिट नहुने, कतै पनि सेटिङ नहुने खालको जिन्दगी बाँचेको मान्छेहरूको भिडमा म उहाँहरूसँगै घुलेँ। त्यही भएर पनि मैले यसलाई लेखिनँ भने, यसलाई मैले उजागर गरिनँ भने मेरो बाँच्नुको कुनै अर्थ हुँदैन। र म हरेक फिल्डमा जाँदाखेरि म आफ्नो डायरी फर्केर आइसकेपछि डायरीको रूपमा लेखेँ। मलाई आज 8औं वर्ष लाग्यो यो किताब यहाँहरूको सामु, यहाँहरूको हातमा थमाउनको लागि। र यसो गरिरहँदाखेरि विद्रोह पक्षले मात्रै दुःख दिएको अवस्था छैन, जनतालाई त सबै पक्षले आज सरकार पक्षले दुःख दिन्छ, भोलि विद्रोह पक्षले दुःख दिन्छ। यो पालै पालो पालै पालो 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 प्राय त्यहाँको बुद्धिजीवी वर्गले के भन्नुहुन्थ्यो भन्दा, हामी त भाग्यले बाँचेका मान्छेहरू हौँ, त्यही भएर तपाईँहरूसँग भेट्नु रहेछ। यति भावविह्वल हुन्थ्यो म। मलाई यो युद्धभूमिमा डामिएको मन, डामिएका मनहरू देखेपछि मेरो मन डामियो र मैले यसलाई उजागर गर्ने जमर्को गरेँ। यो आठौँ म 73 74 भन्दा 72 73मा रोल्पा बस्दाखेरि मैले उठाएको यो उठान गरेको मेरो आफ्नो डायरी हो भन्ने यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा चाहिँ त्यहाँ जुन विषय हेर्दा, जुन क्षेत्र हेर्दाखेरि पनि त्यतिखेर जो नेता भए, जो ओहदामा पुगे, उहाँहरूले पनि वास्तवमा गहिरो रूपमा धेरै अध्ययन र धेरै चेतनाको स्तरलाई माथि उठाउनु भएको छैन। जङ्गलमै सुतेर 8 वर्ष बिताउने मान्छेहरू पनि भेटेँ मैले, जङ्गलमै सुताउने 24 घन्टा। अनि पानी र घाममा के गर्नुहुन्थ्यो? त्यो पानी आयो नि घाम आए पनि, घाम लागे पनि हाम्रो ड्युटी त ड्युटी नै हो। म यस्तै यस्तै कुराहरूले एकदम आत्तिएँ। त्यो आत्तिएका कुराहरूलाई मैले सहन नै सकिनँ। उहाँहरूको त्यो दुखेको मनहरूलाई मैले जस्ताको तस्तै उतारेर यहाँहरूको हातमा सुम्पेको छु। अब यहाँहरूले यसलाई सकारात्मक, नकारात्मक, सबल, दुर्बल पक्ष जे जे भने पनि आजबाट म हजुरहरूको हातमा सुम्पेको छु। यति भन्दै यहाँ उपस्थित हुने नै सबैप्रति म कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो कुराहरूलाई यही अन्त गरेँ। धन्यवाद।
सुनुवार डामिएका मनहरू देखेर आफूले पनि तिनीहरूको डामिएको विचारलाई आफ्नो बनाएर लेख्नु भएको छ। यहाँलाई यो लेखनले सफलता प्राप्त गरोस्, तपाईँको किताब सबै सबै ठाउँमा पुगोस्। तपाईँलाई धेरै धेरै शुभकामना। म आसन ग्रहणको क्रममा जोड्छु सुनुवार सेवा समाज सङ्घीय समितिका उपाध्यक्ष श्री शिव सुनुवारजी हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी सुनुवार महिला समाज सङ्घीय समिति कोषाध्यक्ष शुभकामना मन्तव्यलाई जोड्छु श्री अमरदीप सुनुवारज्यूलाई केही शुभकामना मन्तव्य राखिदिनुको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बहु पहिचानका धनी तारादेवी सुनुवारद्वारा यो लेखिएको अनुभूति सङ्ग्रह युद्धभूमिमा डामिएको मन यो लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो वरिष्ठ महाकाव्य नवराज लम्सालज्यू, त्यस्तै गरी आजको यो कृतिमा विश्लेषणात्मक टिप्पणी राख्नका लागि यहाँ ग्यासमा रहनुहुने वरिष्ठ कवि निबन्धकार नमिलाज्यू, त्यस्तै गरी हाम्रो अशोक सर र मञ्चमा रहनुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, मञ्चभन्दा अगाडि रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित कार्यक्रममा उपस्थित सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र तारादेवी सुनुवारको यो अनुभूति सङ्ग्रह युद्धभूमिमा डामिएको मनमा उहाँले जे फेस गर्नुभयो, अनुभूति गर्नुभयो, त्यो अनुभूति विशेष रूपमा चाहिँ यहाँनिर आएका छन्। र काम गर्ने सवालमा धेरै लामो 5 घन्टाको घना जङ्गलमा दुईजना मात्रै बाटो काट्दाको, जङ्गली जनावरहरू सँगको फेस गर्नु पर्दाको, मातेको मान्छे लडिराख्दाको त्यो जम्का भेट, त्यो त्यस्ता किस्साहरू, त्यस्ता सत्यहरू, त्यो सच्चाइ जो स्वाभाविक हिसाबले भएका घटना हुन्, त्यो यो कृति पढ्दाखेरिका अझ सुन्दर पक्ष हो भनेर मलाई लाग्छ। र कहिले धेरै चढेको, बस चढेको नभए जीपका कुराहरू धेरै छन्। त्यस कारणले यो कुरालाई लेखेर आफ्नो जागिरे जीवनको यो सन्दर्भलाई लेखेर उहाँले यो युद्धसँग रोल्पाको पृष्ठभूमिमा, रोल्पाको सेरोफेरोमा, रोल्पाको जनजीविकासँग जोडेर त्यहाँको होइन नागरिकहरूसँग जोडिएर उहाँले यो कृति ल्याउनु भएको छ। र यसले समग्रमा त्यतिखेरको सशस्त्र विद्रोहको, सशस्त्र द्वन्द्वको चाहिँ असर नागरिक तहमा कस्तो थियो र कसरी फेस गर्नु पर्थ्यो भन्ने सचित्र यसले चाहिँ व्याख्या गर्छ। आज पनि यो कृतिलाई राम्ररी हामीले अनुभूति गरेर पढ्ने हो भने हाम्रो जिउमा काँडा उम्रिन्छ। त्यस कारणले यो सबल पक्ष हो भन्ने मलाई लाग्छ। र यसको पक्ष र विपक्षमा म पनि तर्क गर्न गइरहेको छैन। र स्वाभाविक हिसाबमा एउटा लेखकले, एउटा सच्चा लेखकले, एउटा साहित्यकारले आफ्नो कुरा भन्दा पनि अनुभूति गरेका कुरा र अझ बेसी आख्यानमा चाहिँ जे भएको त्यो कुरालाई अझ होइन फिक्सनका हिसाबले लेख्ने गर्छ। र यो हिसाबले पनि उहाँलाई मैले मेरो साहित्यिक हिसाबमा इन्डिकेटर, यो विश्लेषण गर्ने पारामिटर त्यो त्यत्रो उच्च होइन, तथापि मलाई लागेको कुरा मैले भने त्यो हिसाबले पनि हार्दिक बधाई दिन चाहन्छु। र म अन्तमा आएको छु। यसरी यो किताबको अन्तमा जसरी हाम्रो उद्घोषकज्यूले थोरै चाहिँ यहाँनिर उद्धृत गर्नुभयो, तपाईँहरूको बिचमा नै उद्धृत गरेर म बिदा हुन चाहन्छु। र युद्धभूमिमा डामिएको मन अनुभूति सङ्ग्रह अध्ययन गर्दा सशस्त्र द्वन्द्वको आदिको दुई धारे तरबारलाई सन्तुलन गर्दै जीवनयापन गरेका रोल्पाली नागरिकहरूको जीवन्त चित्र पाठकहरूलाई यसले दिन सफल हुन्छ र यो नै यसको सुनौलो सबल पक्ष हो। र यो सङ्ग्रहको अन्तिम खण्डमा दिदी पात्रले एकजना दिदीसँग होइन, र जो दिदी बहिनी भेट्नुहुन्छ, आमा बा भेट्नुहुन्छ, उहाँले हाम्रो तारा दिदीलाई जहिले पनि म्याडम भनेर सम्बोधन गरेको यहाँनिर हामी पाउँछौँ। र दिदी र एकजना दिदी पात्र र तारा दिदीको बिचमा संवाद भएको दिदी पात्रले भनेको कुरा म यहाँनिर उल्लेख गर्छु। सङ्ग्रहको अन्तिम खण्डमा दिदी पात्रले दिगदार मानेर भनेकी छन्, समुदायको हालत उही छ, न चेतनाको विकास, न गरिबीको निकास, न शिक्षा स्वास्थ्यमा सुधार, न आर्थिक पाटो बलियो। आदि आए झैँ द्वन्द्व आयो, सबैलाई आफूसँगै बगाएर सकियो। भेलले बगाएकाहरू बगर बगर भए, नबगेकाहरू बगर भएर सुकेर खङ्ग्रङ्ग सुकी बसे, न रङ्ग न रस। भेलबाट पार गर्न तम्सेकाहरू किनारामा नपुगी टुलु टुलु हेरेर बिचमा अलपत्र परे। जो जो जसरी जोगिए, जोगिनेहरूमध्ये टाठा पाठाहरूले राज गरे, धेरै थोरै सुविधा लिए। गरिब सोझा साझाहरू कोही मानसिक घाइते भए, कोही शारीरिक घाइते भए, हामी धेरैजना रमिते भइयो भनेर दिदी पात्रले त्यहाँको जसरी जनयुद्ध अथवा सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व फेस गर्नुभयो, उहाँले भनेको अनुभूति मलाई यसले काँडा उमार्यो र मैले तपाईँहरूको बिचमा नि मैले राखेँ। यति भन्दै समग्र पेज टर्नरले ल्याइदिएको छु आख्यान दिदीका लागि, त्यसका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छु। र हाम्रो तारा दिदी र हाम्रो भिनाजु इन्द्रमणि अधिकारीलाई पनि म सम्झन चाहन्छु। हार्दिक बधाईसहित यो कृतिगत सफलताको शुभकामना व्यक्त गर्छु। हस्, thank you, धन्यवाद।
नमस्कार। खुसी कसैले उपहारै दिने कुरा होइन, यो आफैभित्र हुने अद्भुत कला हो। आफै खुसी हुन सक्नु पर्दो रहेछ। खुसी बाहिर खोजेर कहाँ पाउनु?
युद्धमा डामिएको मनको पृष्ठ 26मा उल्लेखित यिनै अभिव्यक्ति तारादेवी सुनुवारको यिनै अभिव्यक्तिसँगै हजुरहरूलाई म नमन गर्दछु। मञ्चमा आसीन मित्र महाकाव्यकार हाम्रा प्रमुख अतिथिका रूपमा आउनुभएको छ नवराज लम्साज्यू, सबैका प्रिय कवि र अध्यक्षता सभा सारथीका रूपमा हाँकिराख्नु भएको छ सबैका प्रिय दाई प्रतीक ढकालज्यू। र यस्तै प्रकारले आजका हाम्रा वक्ता समकक्षी वक्ताको रूपमा डाक्टर अशोक थापा, यस्तै प्रकारले हाम्रा उद्घोषण गर्ने बाबु पनि त्यहाँ आसीन हुनुहुन्छ र सँगसँगै शुभकामनाका लागि भर्खरै तात्तातै बाफ पनि नसेलाएको सहसचिवजी पनि त्यहाँ उपस्थित हुनुहुन्छ र आजका केन्द्र तारादेवी सुनुवार मञ्चमा हुनुहुन्छ। र यस्तै प्रकारले आजका जुझारु एउटा समालोचक मात्र नभएर एउटा राम्रा स्रष्टाको रूपमा स्थापित महेश पौडाल भाइ पनि त्यहाँ हुनुहुन्छ र पेज टर्नरका अन्य सदस्यहरू पनि हुनुहुन्छ। र दर्शक दीर्घामा खास गरी मैले मान्नुपर्ने, मैले माया गर्नुपर्ने र सबै सबै मान्यवरहरूलाई मेरो तारादेवी सुनुवारको अघिका तिनै पङ्क्तिहरूबाट, तिनै अनुच्छेदबाट म फेरि पनि यहाँहरूलाई अभिवादन अर्पण गर्दछु। सर्वप्रथम त म तारादेवी सुनुवारलाई म बधाई दिन चाहन्छु र अब चाहन्छु भन्दा भन्दै यो शब्द पहिले पनि भनिएको हो, चाहन्छु होइन, म बधाई नै दिन्छु। जहिले पनि बिर्सिहाल्ने शब्द हो यो। म बधाई दिन्छु हाम्रा तारादेवी सुनुवारलाई यस कारणले कि अब तपाईँको हातबाट तपाईँले मोक्ष प्राप्त गर्नुभयो तपाईँकै पुस्तकबाट, किनकि तपाईँको पुस्तक अब गएको छ धेरैको धेरैलाई मोक्ष दिलाउनका लागि। किनकि मान्छेले त्यति बेला मोक्ष प्राप्त गर्दछ जब आफू जस्तै पीडित अरूलाई देख्छ र एरिस्टोटलको सिद्धान्त अनुसार आफू विरेचित हुन्छ, आफू पनि आँसुमा बग्छ र त्यतिखेर ऊ पनि के हुन्छ त, विरेचित मात्र होइन, उसले पनि एकछिनका लागि उसले पनि मोक्ष प्राप्त गर्दछ, त्यो दुःखबाट मोक्ष प्राप्त गर्दछ। आफ्नो जस्तै दुःखको अनुहार हेरेर आफू पनि मोक्ष प्राप्त गर्ने कृति सृजना गर्नु के चाहन्छु कुरा हो र? यसकारण यस्ता कृतिका सर्जक हाम्रा तारादेवी सुनुवारलाई मेरो खास गरी एकदम विशेषभन्दा विशेष बधाई र बधाई चाहिँ पेज टर्नरलाई पनि, किनकि पेज टर्नरले यस्तो कृति पाएको छ। म असाध्यै खुसी छु र असाध्यै राम्रो, किनकि अहिले खासमा भने भित्रको कुरा भन्दा पनि किन किन लाग्ने बनाउनु छ मलाई जसरी भए पनि, तर यसको अर्थ झुट कुरा गरेर म किन किन लाग्ने बनाउने पक्षमा चाहिँ म छैन। किनभने यो एउटा यस्तो, किनकि जब पाठकका हातमा जान्छ, जब भावकका हातमा जान्छ, त्यतिखेर म पनि यतिखेर म आफू मात्र नभएर तपाईँहरू सबै यस्ता सच्चा भावक बन्नुहुनेछ यो कृति पढेपछि। त्यति बेला तपाईँलाई लाग्नेछ कि त्यो बोलिराख्ने एउटी केटी थियो नि, त्यसले चाहिँ झुट त बोलेको होइन रहेछ भन्ने तपाईँलाई जरुर लाग्नेछ। किनकि त्यति बेला तपाईँले पनि आफू पनि विरचित भएको महसुस गर्नुहुनेछ। किनकि यो एउटा यस्तो चुनौती हो, यस्तो जोखिम हो कि तपाईँलाई नराम्रो लाग्न छुट्छ, तर जब तपाईँ पढिरहनुहुन्छ यो चाहिँ चुनौती के त भन्दाखेरि सबै कलम समाउने कलमजीवीहरूलाई यो चुनौती हो। किनभने कलमजीवीहरूलाई चुनौती किन हो भने पाँच तारे होटलमा बसेर पनि लेख्छन्, कोठामा बसेर पनि लेख्छन्। हामी अर्काका ठुल्ठुला जस्तै मार्क्सका सिद्धान्तहरू पढ्छौँ, लेनिनका सिद्धान्तहरू पढ्छौँ, अब हामी बासो भन्छौँ, यहाँ ठुल्ठुला विद्वानहरूको नाम लिन्छौँ, तर ठुल्ठुला विद्वानहरूको यो नाम लिएको यो कृति होइन। विशुद्ध मान्छे भएर बाँच्न नपाएका मान्छे भएर बाँच्न नपाएको मन डामिएका मान्छेहरूको त्यो डामिएको मनले बाफिएको उकुस मुकुसिएको मनले आफू पनि उकुस मुकुसिएको बेलाको अनुभूतिलाई तपाईँले पढ्दै गर्दा तपाईँ पनि त्यत्तिकै उकुस मुकुस हुँदै अगाडि बढ्नुहुन्छ। र यस्तो किसिमको यो कलम पाँच तारे होटेलमा बसेर या कोठाभित्र बसेर या आफ्ना सन्तानहरू चाहिँ मार्क्सवादी सिद्धान्त लेख्दै गर्दाखेरि मार्क्सका आफ्ना सन्तानहरू ग्याल ग्यालकी सन्तानहरू चाहिँ भोकले चिच्याइरहेको अवस्थाको एकचोटि कल्पना गर्नुहोस् त, कति विरोधाभासपूर्ण छ जिन्दगी हो। यस्ता विरोधाभासपूर्ण चेतना, विरोधाभासपूर्ण परिस्थितिलाई यसरी उहाँले समेट्नु भएको छ कि अर्थात् त्यहाँबाट चप्पल पनि नयाँ नलगाएर रोल्पाबाट निस्केको मान्छे फर्केर फेरि त्यो घरमा पुग्ने त पागल मात्रै पुगेको छ। आफ्नो घरमा पुग्दा ऊ कहालिन्छ, चिच्याउँछ, होइन र तारादेवीज्यू? यो मैले झुट बोलेको होइन। उहाँले जो देख्नुभएको छ चुपचाप बस्छन् त्यो पात्र, र उनी चाहिँ घरतिर आफ्नो सहरमा अलिकति कसैकोमा काम गर्न बस्छन्, त्यहीँ पुग्छ।
र गाउँमा को छ त? बुढी आमा। उनैका छोराछोरी, बाउ नभए बाउ उता छन्, आमा छैनन्, र अर्कोतिर बुहारी एकातिर छ, छोरा अर्कोतिर छ, आमा अर्कोतिर छ, बच्चा बच्ची अर्कोतिर छ। यो कुनै यो किंवदन्ती होइन। र हुन त उहाँले सबै कुरा भन्नु भइसकेको छ, तर एउटा कुरा चाहिँ के हो भनेदेखि यहाँ 33वटा शीर्षकको कुरा अघि हाम्रा अमरदीप सुनुवारजीले पनि भन्नुभएको छ। 33वटा शीर्षकमा चाहिँ अलिकति कम्युनिस्ट आन्दोलनको अलिकति चाहिँ उहाँहरूले चाहिँ एउटा पृष्ठभूमि पनि दिनुभएको छ र यो पृष्ठभूमिलाई नदिँदा पनि फरक त पर्दैन थियो, तर पनि पृष्ठभूमि पनि दिनुभयो, किनकि त्यो अनुभूति हो त्यस कारण। तर पनि पृष्ठभूमि भनेको पृष्ठभूमि हो। जसरी मलाई भूमिका किन चाहियो भन्नुहुन्थ्यो, नभए पनि हुन्थ्यो, तर द्वार त हो नि, बाटो हो नि त, त्यस्तै हो यो पनि भन्दाखेरि पनि फरक पर्दैन, किनकि यो तपसिलका कुरा हुन्। हामी तपसिलमा अल्झिने बानी त सबैको छ नि, नेताको पनि छ, हामी जनताको पनि छ। एउटा सानो कुरा पायो त्यसैको पछि लाग्यो, लाग्या छ, लाग्या छ, लाग्या छ, लाग्या छ, त्यसमा के छ भन्ने कुरा छैन, मतलब छैन, त्यसमा के गर्नु छ मतलब छैन। हो, आज त्यस्ताहरूलाई चाहिँ अलिकति लक्षित गरेर र खालि कलम समाउने र हतियार, वास्तवमा जसले हतियार समाए नि उसले यो जिन्दगीको कल्पना गरेर हतियार समाएका होइनन्। किनभने वास्तवमा भन्ने हो भने बर्ट्रेन्ड रसेल भन्ने उत्कृष्ट निबन्धकारले भनेका छन्, उनले के भनेका छन् त भनेदेखि युद्ध सुरु गर्नका लागि थुप्रै तर्कहरू हुन सक्छन्। हो, यो देशमा पनि गरिबीले उकुस मुकुस भएको बेलामा बन्द भाँडाभित्र गुम्सिएको बाघलाई निकास नदिएपछि त विस्फोट त हुन्छ त। त्यस कारणले हामी आफैले गल्ती हो गल्ती होइन भन्नुभन्दा पनि यो स्वाभाविक प्रक्रिया हो। बन्द भाँडाभित्र गुम्सिएको बाघ विस्फोट हुन सक्छ। त्यस कारणले युद्ध सुरु गर्न फेरि थुप्रै तर्कहरू हुन सक्छन्, अन्याय, अत्याचार, उकुस मुकुसार अथवा सम्पूर्ण रूपमा आर्थिक रूपमा एउटा जीवन जीवन जस्तै बाँच्नै पाउँदैन भने त्यो जीवनको के अर्थ भने? जुन जिन्दगी दोहोऱ्याएर बाँच्न त पाइँदैन नि, पटक पटक पारिजातले भन्नुभयो जस्तै हो। बाँच्दै गर्दा जिन्दगी भनेको एउटा अनुभूतिको विशाल काव्य बन्दै जान्छ। साँच्चै भन्ने हो भने कवि सुनुवार पनि त हो नि, कवि सुनुवारले आफ्नो काव्यिकता पनि कतै कतै झल्काउनु भएको छ, तर त्योभन्दा पनि बढी उहाँले सलल्ल बग्नु भएको छ। र अघि हाम्रा अशोकजीले भन्दै हुनुहुन्थ्यो, अब आउने दिनहरूमा उहाँ आख्यानकार बन्नुहुन्छ र बन्नको लागि म चाहिँ उहाँलाई अनुरोध गर्छु भन्थे। वास्तवमा हो पनि, यहाँ एउटा कथा मात्र होइन, कैयौँ, एउटा उपन्यासको कुरै होइन यो, कतिवटा जिन्दगी छ, कतिवटा उपन्यास छ, या कतिवटा कथा छ, या कतिवटा कृति छ भन्ने हो भने यो सिङ्गो यो युगलाई नै हाम्रो, खास गरी हाम्रो युगलाई, यो नेपालको यो देशको युगलाई, देशको यो डार्क साइड जे छ नि, अब कस्तो लाग्छ भने कहिलेकाहीँ त मान्छेको जीवन अमूल्य छ भन्ने कुरा सबैलाई थाहा छ। जुन बर्ट्रेन्ड रसेलको कुरा गरेको थिएँ, युद्ध सुरु गर्न थुप्रै तर्कहरू हुन सक्छन्, तर युद्ध समाप्त गर्न एउटै तर्क काफी हुन्छ, त्यो हो मानिसको जीवन अमूल्य हुन्छ। र यसै आधारमा नै शान्ति सम्झौता पनि नभएको पनि होइन। र आफूले के अरे लुम्बिनी जाँदाखेरि, उहाँ शान्ति सम्झौता गरिरहँदाखेरि, लुम्बिनी गएर भाषण गरिरहँदाखेरि जनयुद्धमा मारिएका मान्छेहरूको अनुहार पनि नआएको त कहाँ होला त, जसले आफ्नो जिन्दगी दोहोऱ्याएर त बाँच्न पाउँदैन। तर अफसोसको कुरा के हो भनेदेखि त्यहाँ एउटी बुढी आमा छिन्, छोरा मर्यो, उहाँ त कहिलेकाहीँ रोएँ भन्नुहुन्छ, दुईचोटि मात्रै रोएँ भन्नुहुन्छ, तर म त धेरैचोटि रोएँ। छोरा मऱ्यो, सबै मऱ्यो, कोही मऱ्यो, सबै कोही पनि छैन, बुढी आमै भन्नुहुन्छ ऊ परको शहीद मार्ग हो नि त, त्यो चाहिँ त्यो जनयुद्धको बेलामा सबै घरबाट जानुपर्ने रहेछ र त्यहाँ गएर त्यो मार्ग बनाएको रहेछ, एउटा शहीद मार्ग। र अर्को दाङबाट के गाउँ रे बहिनी, घरती गाउँ होइन त, होइन, दाङबाट के गाउँ छ, त्यो गाउँसम्म बाटो पुगेको गाउँ अहिलेको थबा। र जुन हो घरती गाउँ हो, त्यो मैले त्यो सम्झिरहेको छु मैले, जो त्यो ठाउँको बाटोमा गाडी कुदेको सम्झेर एउटी आमा चित्त बुझाउँछिन्, एउटी आमाको मन कतिसम्म विशाल हुन्छ भन्ने कुरा, छोरा गुमे पनि, सबै गुमे पनि, श्रीमान गुमे पनि त्यो बाटो हेरेर चित्त बुझाउँछु भन्नुहुन्छ। र यस्तो किसिमको एकदमै यो कृतिमा चाहिँ एउटा युद्धको तातो तातो अनुभूतिहरू जे उहाँले डामिएका त्यहाँका मनहरूको, त्योभन्दा पनि खास गरी उहाँको कार्यक्षेत्र जुन छ त्यो किनकि मैले दोहोऱ्याउन चाहिनँ। अब मैले भनौँ भने फेरि उही तारादेवी सुनुवार, उही सञ्चारकर्मी, उही कविता लेखेको, उही भाषामा यस्तो लेख्ने, सबै पहिचान सबै तपाईँले थाहा पाइसक्नु भएको छ। र उहाँ सञ्चारकर्मी पनि हुन्छ, उहाँ चाहिँ रेडियोमा पनि काम गर्नुहुन्छ। र यो कारणले गर्दाखेरि उहाँ चाहिँ फेरि उहाँको जुन 52 सालबाट जो ठ्याक्कै जागिरी जीवन सुरु भएको छ, 52 सालबाट नै जनयुद्ध पनि सुरु भएको छ ठ्याक्कै है। र अर्को कुरा उहाँले आफै पनि झुकिनु भएको छ, यहाँ चाहिँ मिति चाहिँ तलमाथि भएको छ, यो फेरि तपसिलका कुरा हुन् है, कुनै ठुलो कुरा होइन, तर आगामी सङ्ग्रहमा चाहिँ मिलाउनुपर्छ।
हामी पाठक झुक्किन्छौँ, एउटा अलि अगाडि छ, एउटा अलि पछाडि छ, कुन पछिल्लोको मिति अगाडि छ, अघिल्लोको मिति पछाडि छ। र उहाँले पनि भन्नुभयो अघि 72 73 साल भन्नु होइन, 71 सालदेखि हो, किनकि यहाँ 71 साल पनि छ। त्यसकारण त्यो पनि, त्यसकारण यसको अर्थ के भने त्यो साल चाहिँ यताउति हो, तर त्यो ठुलो कुरा होइन, त्यो तपसिलका कुरा हुन्, हामीले अल्झिनुपर्ने आवश्यक छैन। यहाँ दिनुपर्ने कुरा मनज्ञ दिएका छन्। यस्तो कृति आएको छ कि यति हुन त अरूको पनि डायरीहरू हामीले पढेका छौँ होइन, तर मलाई त्यो डायरी सँगसँगै अरूको डायरी नराम्रो भनेको होइन, तर यो डायरीको पनि एउटा विशिष्ट विशेषता चाहिँ के छ भनेदेखि हामी साँच्चै नै एउटा जीवन्त भोग्नेहरूसँग हामीले यो डायरीका कुराहरूसँग हामी पनि कुरा गरिरहेको, साक्षात्कार गरिरहेको महसुस चाहिँ यसले दिलाउँछ नै, र यो कृतिको सफलता यही नै। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। छोटो राखिदिन भन्नुभयो, धेरै लामो त भन्नै जान्दिनँ, धेरै लामो राख्न पनि सक्दिनँ। सबैलाई सम्बोधन यथोचित, सबैलाई हार्दिक न्यानो अभिवादन, धेरै धेरै बधाई भन्न चाहन्छु साहित्यकार तारादेवी सुनुवारज्यूलाई। मेरो घरमा मेरो बाले 46 सालमा रेडियो किनेपछि रेडियो नेपाल बज्न सुरुवात गर्यो। त्यतिखेर रेडियो नेपालमा बोल्ने प्रस्तोताले भन्थे यो स्वर तारादेवीको हो भनेर भन्थे। त्यतिखेर हामी तारादेवीका गीतहरू सुन्थ्यौँ। सम्भवतः हाम्रो पुस्ताले तारादेवीको सुमधुर गीतहरू सुन्यो, अबको पुस्ताले तारादेवीका राम्रा किताबहरू पढ्नेछ। शुभेच्छा भन्न चाहन्छु। यो गुरु पूर्णिमाको पूर्व सन्ध्यामा हामीहरू यहाँ भेला भएका छौँ। यहाँहरू सबै गुरुहरूलाई, गुरुआमाहरूलाई, सबैलाई गुरु पूर्णिमाको हार्दिक शुभकामना पनि भन्न चाहन्छु र यो बाटोमा तपाईँलाई अगाडि लैजान चाहन्छु। तारादेवी सुनुवारसँग मैले करिब करिब नवबुद्ध नगरपालिकामा 2 वर्ष सँगै बसेर काम गर्ने अवसर पाएँ र त्यो 2 वर्षको समय नै उहाँसँग मेरो माया प्रीति प्रगाढ भएको हुनुपर्छ जस्तो पनि मलाई लाग्छ। मेरो अनुभवमा उहाँ असाध्यै जब्बर र घामट मान्छे हो भन्ने लाग्छ। कि राज्यले आखिर रोल्पा जानुभन्दा खटाइदिएकै थियो होइन, चुपचाप गएर जागिर खाएको भए पनि हुन्थ्यो, तनखा खाने कर्मचारी त हो होइन, तर चुपचाप गएर जागिर खान उहाँलाई मन लागेन। रोल्पाका गाउँ गाउँमा पुग्नुभयो, त्यहाँको व्यथा लेख्नुभयो, आफू पनि डामिनु भयो र हामीलाई पनि डाम्नका लागि कृति तयार गर्नुभयो। हामी यो कृति पढेर पटक पटक डामिएका छौँ र हामी डामिएका सबैलाई यस अर्थमा उहाँलाई आभार प्रकट गर्न चाहन्छु। यस अर्थमा यो 33वटा शीर्षकमा विभाजित भन्दा अघि अमरदीप सरले भन्नुभयो, 33वटा शीर्षकमा विभाजित यो किताब पढिरहँदा म रोल्पाको विभिन्न गाउँहरूमा घुम्ने अवसर पाएँ। यो किताब पढिरहँदा यसका लागि पनि मैले यो किताब असाध्यै उत्कृष्ट हो भन्ने मलाई लाग्छ। र मैले अघि उहाँलाई भने उहाँ असाध्यै जब्बर पात्र हो भनेर उहाँले सुरुमै भन्नुभएको छ कि मलाई अस्वस्थताको महसुस गर्ने समय मिलेन, परन्तु उहाँ अपरेसन गरेर त्यहाँ जानुभएको थियो। अस्वस्थताको महसुस गर्ने समय मिलेन, चर्को घामले टाउको कहिल्यै दुखेन, मित्रत्व भिजाउने पानी परेन मेरो लागि भन्नुभएको छ। तर कथामा पटक पटक उहाँ पानीमा भिज्नु भएको छ, यो पात्र हामी याद छ होइन। र उहाँसँग कथामा सँगैभरि हिँड्ने भगवती भन्ने पात्र सँगै उहाँसँग छिन्, यो सँगै उहाँले लिएर हिँड्नु भएको छ। तर त्यसमा लेखेको एउटा कुरा मलाई साह्रै मन परेको कुरा, अभाव त भौतिक कुरा मात्रै रहेछ, मन धनी भयो भने त खुसीको आफैमा हुने रहेछ, दुःख र सुख त केवल अनुभूतिमा निर्भर रहेछ, सुख र दुःख भन्नु त भ्रम मात्रै रहेछ भनेर भन्नुभएको छ। यो शब्दमा गरिबी, चरम बेरोजगारी, खाद्य सङ्कट, अभाव रोल्पाका साझा विषयहरू यो कथामा बताइएका छन्। जनयुद्ध पूर्व जल्लाबल्ला रूपमा रहेका समस्या हाल पनि उस्तै ज्वलन्त रूपमा रहिरहेका छन्। राजनीति, समाज, प्रभाव, परिवेश परिवर्तन भए पनि यिनको जीवनमा कुनै परिवर्तन भएको देखेका छैनौँ हामीले होइन। यो अभावले ढाकेको जीवन रूपान्तरणका लागि लेखक रोल्पाका गाउँ गाउँहरूमा समूह गठन गर्न, बचत परिचालन गर्न पुग्नु भएको छ र महिलाको घर बाहिरको आर्थिक संलग्नताको सुनिश्चितता गर्नका लागि, घरेलु हिंसाको न्यूनीकरणका लागि समूह गठन गर्ने, महिलाहरूको सशक्तिकरण र मूल प्रवाहका लागि विकट बस्तीमा समेत महिला समूह गठन गर्दै लैजाने र यो अभावले ढाकेको जीवनलाई रूपान्तरण गर्नका लागि धेरै हदसम्म दिशा दिएको छ। आगामी दिनमा उहाँको लेखकीय क्षमता अझ बढ्नेछ, यस्ता पुस्तक फेरि फेरि पढ्न पाउनेछौँ। आगामी पुस्ताले पनि उहाँको कृतिप्रति गर्व गर्नेछन्। धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद भन्न चाहँदै बिदा हुन चाहन्छु। Thank you.
Doctor Navraj लम्साललाई माइक हस्तान्तरण गर्छु। उहाँको अगाडि बोल्दाखेरि पनि डर डर लाग्छ, किनभने सानोमा मैले उहाँलाई फोन गरेर, म चाहिँ उहाँको लिसनर श्रोता हो, फोन गरेर उहाँलाई म भोजपुरबाट फोन गर्थेँ अनि गीत कविता सुनाउँथेँ। आज हामी सँगै छौँ।
प्रिय महेश, यो समयको बेजोड कवि, समीक्षक, समालोचक, प्राध्यापक प्रिय महेश, धेरै धेरै धन्यवाद। यो समारोह मेरो लागि अप्रत्याशित र गम्भीर हो। मैले यतिखेर सबभन्दा बढी किताबभन्दा बढी मेरो श्रद्धेय दाजु, श्रद्धेय अग्रज, श्रद्धेय हाकिम, श्रद्धेय गुरु पाण्डव सुनुवारलाई सम्झिरहेको छु। र मैले जीवनमा सबभन्दा पहिला धेरै सङ्गत गरेको पाण्डव सुनुवार दाईलाई मिस गरेँ।
त्यो चाहिँ मेरो व्यक्तिगत कुरा हो। र आज यस्तो समारोहमा यो हकबाट छेउबाट पल्लो छेउसम्म जसलाई प्रमुख अतिथि बनाए नि हुने यस्ता बिजोड मान्छेहरू भएको बेलामा मलाई प्रमुख अतिथि भनिदिनु भयो, त्यो पनि मेरो लागि एउटा सरप्राइज पनि हो। यो समारोहको अध्यक्षता गरिरहनु भएको छ जसले आदरणीय दाई, तपाईँ कि संस्कृतमा कालिदासले हिमाल लेख्यो अस्त्योत्तरस्याम विषिदेव तात्मा भनेर, कि आज तपाईँ हिमाल लेखिरहनु भएको छ। म बाँचेको युगको मेरो कालिदास तपाईँ हो, तपाईँलाई सभापति बनाउन पाउँदा खुसी लागेको छ। यसै गरी मोमिला, जो हामी साथी पनि हौँ, सहकर्मी पनि हौँ, सबै हिसाबले नेपाली कविता र नेपाली निबन्धको अघि महेशको शब्द साभार गर्ने हो भने बोल्ड मान्छे कोही लेख्नका लागि लेख्छन्, कोही लेखिनका लागि लेख्छन्। मोमिला लोभलाग्दो एउटा मान्छे, ताराजी आफै स्रष्टा हुनुभयो। महेशजी शालीन शान्त, तर पढाइको त्यो गम्भीर आँधी हाम्रो चाहिँ के अरे अशोक थापाज्यू हुनुहुन्छ। अनि त्यसपछि त्यसै गरी राजनज्यूको अघि भाषण सुनिहाल्नुभयो, एउटा युनिभर्सिटीको भाषा साहित्यको प्रोफेसर जस्तो। मधु दाई, आदरणीय मधु दाई, तपाईँ राजनीति गर्नुहुन्छ, तर तपाईँको अन्तर्चेतनामा यति धेरै साहित्य हल्लिन्छ, मलाई थाहा छ। तपाईँ अमर दाई आउनुभयो, तर सबैजना अरू सबैजना धेरै हुनुहुन्छ र यो समयको सशक्त समीक्षक समालोचक मेरा भाइ महेश पौडेल, भवानी खतिवडा, जयराम भाइ। आज कालो टोपीको हाम्रो एक प्रकारको चलन चल्ती भाषा भन्नु भने आतङ्क नत्र भने प्रेम। आज हामी चार पाँचजनाले कालो टोपी बडा उपहार पाएर टोपी लाएर मक्ख पनि छौँ होइन। यो चाहिँ मैले अलिकति कमर्सियल ब्रेक गरेको हुँ। मलाई आज तपाईँहरूले प्रमुख अतिथि बनाएर एउटा कुरा चाहिँ न्याय गर्नुभयो। मैले 30 वर्ष रेडियोमा काम गरेँ, 10 वर्ष बिबिसीमा काम गरेँ। बिबिसीमा काम गर्दा 3जना मान्छेलाई जोडेर एउटा रिपोर्ट बनाएको थिएँ। ओखलढुङ्गाको एकजना स्रष्टाले लेख्नुभएको 5000 दिन, छापामार युवतीको डायरी र खलङ्गामा हमला। त्यतिखेर माओवादी कोणबाट लेखिएको एउटा, माओवादीलाई गाली गरेको कोणबाट लेखिएको एउटा र बिचधारबाट लेखिएको एउटा भन्ने गरिन्थ्यो। त्यो तिनवटा पुस्तकका लेखकलाई सँगै राखेर बिबिसीमा एउटा रिपोर्ट बनाएको थिएँ र कुनै दिन त्यो रिपोर्ट चर्चित थियो। र त्यसपछि मैले युद्धको अलिकति सबभन्दा पहिला मलाई लाग्छ प्रदीप नेपालको आकाशगङ्गाको तिरैतिर युद्धलाई छोएर पहिलोचोटि बगेको उपन्यास हुनुपर्छ। पल्पसा क्याफेमा युद्धका केही कुराहरू छन्। त्यसपछि युद्धका बारेमा धेरै लेखिएका छन्। मैले तिनवटा किताब रिपोर्टिङको कुरा गरेँ। म आफै पटक पटक रोल्पा गएको छु र मलाई थाहा छ। रोल्पाको यो कथा भन्नुभन्दा, यो कथामा आउनुभन्दा अघि रोल्पासँगको केही संस्मरण मैले बाँड्न चाहन्छु। रोल्पामा माओवादीको सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा अघि 46को परिवर्तन सकिएपछि 47को संविधान आएपछि 48को चुनाव सकिएर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेपछि त्यो सरकार बनेदेखि माओवादी सशस्त्र द्वन्द्व सुरु हुनुको बिचमा 9जना रोल्पाली मारिएका छन्। अमरसिंह पुन हुनुहुन्छ। र त्यो म रोल्पा गएर त्यो 9जनाको कथा अन्नपूर्ण पोस्टबाट आर्टिकल लेखेको थिएँ, सनसनीपूर्ण भएको थियो। हुन त काङ्ग्रेस राजनीतिमा, काङ्ग्रेस दुनियाँमा कसले लेख्यो भनेर कसैले खोज्ने पढ्ने गरेर अल्छीहरूको जमात हो, दुईटै काङ्ग्रेसका दाईहरू हुनुहुन्छ, त्यति त मैले इमान्दारीपूर्वक भन्छु। तर आश्चर्यचकित तत्कालीन नेता गिरिजाप्रसाद कोइराला, उहाँको पार्टीको महासमितिको बैठक यही एकाडेमी हलमा भइरहेकोमा गिरिजाप्रसाद कोइरालाले बालाटारमा बोलाएर त्यो आर्टिकल मेरै मुखले पढ्न लाएर सुनाउनु भएको थियो। मलाई लागेको थियो अब चाहिँ रोल्पामा के हुन्छ, बस यसलाई यति स्टप गरेँ। नम्बर 2, माधव नेपाल प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो सुजाता कोइराला। माधव नेपाललाई त्यतिखेर कल्पवृक्ष विष वृक्षको व्यापक आरोप लागिरहेको बेला थियो। पत्रकारहरूको एउटा तालिम थियो र रोल्पाको लिबाङ हुनु, रोल्पाको सदरमुकाममा म पुगेको थिएँ। त्यही बेला त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भएको थियो। त्यो सांस्कृतिक कार्यक्रमको प्रमुख अतिथि सुजाता कोइराला हुनुहुन्थ्यो, त्यही सरकारको परराष्ट्र मन्त्री। हेलिकप्टरबाट ह्याक्क जानुभयो, हावा उडाउनुभयो, ठ्याक्क बस्नुभयो। त्यो कार्यक्रम गरेको ठाउँ 250-300 मान्छे थिए, पारिपट्टि 5000 जति मान्छे ठुलो साउन्ड बक्स बजाएर कठपुतली सरकारको मन्त्री मुर्दाबाद भनिरहनु भएको थियो। यहाँ 250-300 जना मान्छे यत्रो बुकुरो माइक लिएर टाङ्गाटुङ्गो कार्यक्रम गरिरहनु भएको थियो। अनि त्यसपछि हेलिकप्टरबाट सुजाता कोइराला आउनु बित्तिकै डराएर, ए नवराज हो, नवराज हो, मलाई गोली त हान्दैन, मलाई मार्दैन, पहिला म अलिकति बोलेर 2 मिनट बोलेर गइहाल्छु भन्नुभयो। साँच्चै 2 मिनट बोल्नुभयो र 10 मिनटभित्र हेलिकप्टर चढेर फर्किनुभयो। त्यहाँ बस्नेहरू बसिरहे, तर बस्नेहरू बसिरहे, उहाँ हेलिकप्टरै लिएर फर्किनुभयो। त्यसपछि के भयो? यो story stop. Scene number 2, scene number 3 तपाईँलाई बताउँछु, अनि त्यसपछि किताबमा आउँछु, लामो बोल्दिनँ। 15 सालको चुनावको लागि बीपी कोइराला टिकट बाँड्दै बाँड्दै रोल्पा पुग्नुभयो। टिकट पाउनु पर्थ्यो ओसे घरतीले, तर बीपी कोइरालाले के भन्नु भने तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँ लेख्न जान्नुहुन्न, अहिले पहिलो संसद मलाई पढेको मान्छे चाहिन्छ, खडानन्द सुवेदी भन्ने मान्छेलाई म टिकट दिन्छु, तपाईँले चुनाव जिताएर आउनुहोस् भन्नुभयो 15 साल। उहाँले हुन्छ भन्नुभयो, खडानन्द सुवेदीलाई टिकट दिनुभयो, चुनाव जितेर संसदमा आउनुभयो।
बाटोघाटो के थियो म जान्दिनँ। त्यो बेला ओसे घरती काठमाडौँ आएर नो बिपी कोइराला प्रधानमन्त्री हुँदा भेट्नुभयो, तिमीलाई टिकट दिनु पर्थ्यो, सकिनँ, म के गर्नु, तिमीलाई के चाहिन्छ माग भन्दा ओसे घरती बिपी कोइरालासँग माग्नु भएको थियो। मैले नपढेर लेख्न नपाएर, शिक्षा चेतना नपाएर मैले टिकट पाइनँ र सांसद हुन पाइनँ, तर मेरो गाउँमा चेतनाको दियो बलोस्, मलाई दुईटा स्कुल दिनुहोस्। त्यो बेलामा त्यो स्कुल अहिले पनि कृष्ण मावि र जनज्योति मावि आज पनि 15 सालमा खोलेको स्कुल रोल्पामा आज पनि छ। सिन नम्बर 3, योभन्दा धेरै बोल्दिनँ। अब मलाई यो किताब पढिसकेपछि एक सासमा मलाई पठाओ गरेर पठाइदिनु भयो। मेरो घरमा पठाओ गरेर कुनै किताब आइपुग्यो यो पहिलो, पछि मैले संस्मरण लेख्छु चल। अनि जयरामजीले दाइ एउटा पठाओ तपाईँ घर अगाडि आइपुगेको छ, यसो हेर्नु त त्यहाँ किताब छ भनेपछि यो किताब पठाओ गरेर मेरो घरमा आएको। एक सासमा मैले यो किताब पढेँ। यो 3-4वटा बिम्ब चट्ट सम्झेँ मैले, यो किताब एक सासमा पढेँ। अनि ओसे घरतीलाई सम्झेँ, दिलबहादुर घरती होइन त, दिलबहादुर घरती होइन त उहाँको छोरा, उहाँलाई पनि सम्झेँ, अरू सबै सम्झेँ, उहाँहरू सबैलाई सम्झेँ। अमर दाईलाई त रेडियो नेपालमा त कति इन्टरभ्यू गरियो गरियो होइन, सबै सम्झेँ। अनि त्यसपछि मलाई के लाग्यो भने त्यो नपढेको ओसे घरतीले बिपी कोइराला कहाँ आउँदा केही मागेनन्, सडकको एउटा घरती, केही मागेनन्, दुईटा स्कुल मागे। मैले किताब पढेपछि सम्झेँ रोल्पाको युद्ध बिर्सिनुहोस् एकछिनलाई, रोल्पाको जनताको भोट लिएर आएको मान्छे प्रधानमन्त्री भयो, रोल्पाकै जनताको भोट लिएर आएको मान्छे सभामुख भयो, रोल्पाकै जनताको भोट लिएर आएको मान्छे अर्थमन्त्री भयो। केही नहुनेले माग्दा त दुईटा स्कुल 15 सालमै गएको थियो, यिनले दिल खोलेर मागेको भए रोल्पामा के जान्थ्यो होला? त्यो राजनीतिक आग्रह पूर्वाग्रह नभइकन मानविक हिसाबले भन्ने हो भने त्यो बडा गम्भीर कुरा हो कि होइन? त्यस कारणले बडा मलाई जटिल के लाग्छ भने मैले अस्ति लोकतन्त्रको 18 वर्ष भनेर अनलाइन खबरको शिव गाउँले सम्पादक मित्रले मलाई फोन गर्नुभयो, भन्नुभयो नवराजी तुलनात्मक रूपमा तपाईँ बिचमा बसेर लेख्नुहुन्छ, आज तपाईँको आर्टिकल पढेपछि चाहिँ भोट कहाँ हाल्ने मान्छे हो भन्ने थाहा हुन्न, लोकतन्त्रको 18 वर्षको समीक्षाको एउटा आर्टिकल लेख्नुहोस् न भन्नुभयो, हुन्छ भनेर लेखेँ। त्यो अत्यन्त अनलाइन खबरमा छापिएको अत्यन्त चर्चित आर्टिकल थियो। त्यो आर्टिकल लेखेको बेलामा पनि मैले भनेको थिएँ। त्यस कारणले मलाई अहिले चाहिँ के लागिरहेको छ भने हामी अघि ममिलाजीले भन्नुभयो, अघि अशोकजीले पनि भन्नुभयो, हामी जनता बाँकी रहेनौँ, हामी कि काङ्ग्रेस बाँकी रह्यौँ, कि एमाले बाँकी रह्यौँ, कि माओवादी बाँकी रह्यौँ, कि मधेसवादी बाँकी रह्यौँ, के बाँकी रह्यौँ, मान्छे चाहिँ बाँकी रहेनौँ। के हामी पार्टीका कार्यकर्ता सबै बाँकी रह्यौँ, मान्छे बाँकी रहेनौँ। मान्छे बाँकी नरहेपछि के हुन्छ? मान्छे हुनु भनेको संवेदना हो, हृदय हो, हार्दिकता हो। त्यो मान्छे बाँकी रहेनौँ, हामी पार्टीका झोला बोक्ने कार्यकर्ता मात्रै बाँकी रह्यौँ। त्यसले जनतालाई पनि घाटा भयो, देशलाई पनि घाटा भयो र स्वयं त्यो पार्टीलाई पनि घाटा भयो, नेतालाई पनि घाटा भयो। मैले कुनै पार्टीलाई भोट त हाल्छु होला नि, मैले भोट हाल्नु थालेको कति वर्ष भइसक्यो, सधैँ हाल्छु, बहिष्कार गर्दिनँ, भोट हालिरहेको छु, कसैलाई हाल्छु होला नि त। तर सार्वजनिक जिन्दगीमा मैले भोट हालेकै झन्डाको कात्रो बोकेर उभिरहेँ भने त म कवि हुन्न क्या। कवि हुन त म कवि, म लेखक हुनुको नाममा त मैले आलोचना लेख्न सक्नुपर्छ नि, त्यो चिज थिएन। बस यो अध्याय पनि मैले यहीँ क्लोज गरेँ, म छोटो बोल्छु। त्यसपछि म महेश पौडेलकोमा फर्किन्छु। मेरा मित्र महेश पौडेलको र मेरो धेरै पटक कुरा हुन्छ। मेरो धरा महाकाव्य लेखिने बेलामा धेरै पटक उहाँसँग मैले छलफल गरेको छु। चुच्चो नाक परेको, कालो अनुहार परेको, संस्कृतनिष्ठ बाहुनको छोरो, संस्कृत कुलबाट गाउँबाट आएको मान्छे, नेताहरू सबै जातीय राज्य बाँड्दै हुनुहुन्थ्यो, जुन जाति भेट्यो त्यसैलाई बाँड्दै हुनुहुन्थ्यो। त्यति बेला मैले के दावा गरेको थिएँ धरा भने, महेश पौडेल साथी हुनुहुन्छ, मैले भनेको थिएँ संहिता हुने र नहुने मेरो बसमा होइन, तर एकल जातीय संहिता हुने छैन, यो बहुजातीय संहिता हुनेछ भन्ने मान्छे, त्यो भनेर अक्षर लेख्ने मान्छे म हो। महेश पौडेल साथी हुनुहुन्छ। एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हुँ, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ, मै हुँ सबै, उच्च निच हामी कोही छैनौँ भने। तर त्यो चिज हामीलाई चाहिने बेला हाम्रो बहस के थियो, उहाँले समालोचना पनि लेख्नु, किताबमा भूमिका पनि लेख्नु। मेरो दावा के भने, र आज उभिएर बोल्दाखेरि म के भन्छु भने, नेपालका धेरै जसो लेखकहरू, मलाई माफ गर्नु होला, रेकर्ड छ, भोलि भाइरल होला, मैले गाली खाउँला, मलाई कुनै डर छैन। हाम्रा किताब नेताहरूले पढेनन्, हामीलाई देशले हेरेन, हामीलाई कसैले माया गरेन, हामी लेखकहरूलाई हेरेन भनेर रोइलो गर्छन्, रुन्छ नि, त्योभन्दा वाहियात कोही छैन। कुनै लेखक मञ्चमा उभिएपछि यो देशले मलाई हेरेन भनेर कुनै लेखकले रोयो भन्ने कल्पना गरोस्, त्यो चाहिँ संसारको झुर लेखक हो भनेर भन्नुहोस्। त्यो झुर लेखक हो। त्यो लेखकले यस्तो चिज लेख्ने राजनीति गर्ने मान्छेले त्यो किताब नपढी त हुँदै हुँदो रहेछ। उच्च प्रशासकहरूले, सुनुवार सर अगाडि कस्तो मिठो बोल्नु भएन, उच्च प्रशासक यो किताब त नपढी नहुने रहेछ भनेर देशको संवेदना लेख्न पर्यो नि, इतिहास लेख्न पर्यो, भूगोल लेख्न पर्यो, संस्कृति लेख्न पर्यो, केही नभए हिमाल लेख्न पर्यो, दाइ हिमाल लेख्न पर्यो नि, होइन दाइ लेख्न पर्यो, कला लेख्नु पर्यो, संस्कृति लेख्नु पर्यो, इतिहास लेख्नु पर्यो, हाम्रो संस्कृति लेख्नु पर्यो, हाम्रो बहुलता लेख्नु पर्यो, अनि अहिलेको समय लेख्नु पर्यो, यो समयबाट संवेदना लेख्नु पर्यो। नपढी सुखै छैन भन्ने पार्नु पर्यो। लौ त रोल्पाका मान्छेले किताब नपढ्नु त, लौ त अब राजनीति गर्ने मान्छेले नपढ्नु त, म दाइले अहिले खुसुक्क 500 पठाएर किताब ल्याएर झोला हालिसक्नु। ल यो चाहिँ हामीले जुन एउटा अभियान भनेका छौँ, मैले कति राम्रो लेख्छु लेख्दिनँ म जान्दिनँ, तर म त पेसाले उद्घोषक हुँ, वक्ता हुँ, 30 वर्ष रेडियोमा बोलेँ, 10 वर्ष बिबिसीमा बोलेँ। म अहिले पनि दावा गर्छु, मेरो अरू सबै परिचय मेटिदिनुहोस्, म मरेको दिन कवि नवलाल लम्साल मऱ्यो भने मात्रै पुग्छ, मलाई कवितामाथि त्यति विश्वास छ। त्यस कारण म अहिले पनि के भन्छु भने मैले लेखेको कविता नेताहरूले पढेनन् भने त्यसले यो देशको संस्कृति, यो देशको भूगोल, यो देशको चिन्तन, यो देशको बहुलता, यो देशको जात जाति धर्म सम्प्रदाय भूगोलको त्यो मिठास छ नि, नवलाल लम्साल पढेन भने छुट्यो। मन लागे पढ, मन नलागे नपढ, तिमीलाई देश बुझ्नु छ भने पढ, मन नलागे नपढ। तिमी 50 जनाले पढ्यौ भने 50वटा किताब बिक्छ, मेरो प्रकाशक धनी हुन्छ। 50वटा किताब बिकेन भने उही गरिब हुन्छ, म त लेखिहालेँ, 200 वर्षपछि चियानबाट उधारेर कसैले लेखिहाल्छ नि भन्ने मलाई हिम्मत छ नि। अहिले हामीलाई यहाँ हिम्मत छ नि, त्यो हिम्मत हुनु जरुरी छ। तारादेवी सुनुवारसँग मैले यो भनेको यो 5 मिनट जति बोलेँ होला, यो सबै पृष्ठभूमिको मैले उहाँको लागि भने, उहाँले फर्स्ट टाइममै छक्का हान्नुभयो। क्रिकेट कति खेल्नुभयो म जान्दिनँ, फर्स्ट टाइममै छक्का हान्नुभयो। किनभने यो तारादेवी सुनुवारको रोइलो पनि छैन, कुण्ठा पनि छैन, आवेग पनि छैन, आक्रोश पनि छैन, चिन्ता पनि छैन, डर पनि छैन, डर पनि छैन। र उहाँले जे लेख्नुभयो त्यही लेख्नुभयो। अब लो त रोल्पाका स्कुलहरूका हेडसरहरू हो, लो नपढ्नुहोस् त, अब रोल्पाका शिक्षकहरू हो, अब नपढ्नुहोस् त, रोल्पाका कर्मचारी हो, अब नपढ्नुहोस् त, रोल्पामा पोलिटिसियनहरू जो राजनीति गर्नुहुन्छ रोल्पा बुझ्न अब नपढ्नुहोस् त। तपाईँहरूले लेखाउने इतिहास तपाईँका भाटहरूले लेख्नेछन्। तपाईँले एउटालाई विश्वविद्यालयमा इतिहास डिपार्टमेन्टको चिफ बनाइदिनु होला, उसले तपाईँको बारेमा इतिहास लेखिहाल्छ नि। नभए तपाईँले छाप्न लाग्ने 5 लाख रुपियाँ दिनु होला, तपाईँ रोल्पाको सबभन्दा ठुलो नेता भनेर लेख्दैला नि। त्यो कसले लेख्यो त्यो ठुलो कुरा होइन। तर तारादेवी सुनुवारले यस्ता किताब लेखेपछि चाहिँ रियल इतिहास यहाँ छ मेटिन्न। तपाईँले छक्कै हाने हो, लगातार छक्का हाने हो, 35वटा छ शीर्षक, 35वटा छक्का हानेको। त्यस कारणले चाहिँ यो हामी जो महेश सर मैले ठिक भने नि, हामी जो लेखकले देशै लेख्नुपर्छ, त्यसको इतिहास भूगोल संस्कृति लेख्नुपर्छ, त्यसको जगमा समय समाज र संवेदना लेख्नुपर्छ भनेर वकालत गर्नेहरूका लागि यो हामीले पनि झोलामा बोकेर कतै कार्यक्रममा जाँदा यो किताब पढ्नुहोस् राम्रो छ, तपाईँले अब लेख्नुहुन्छ भने यस्तै लेख्नुहोस् भन्नु जरुरी छ। अब बाँकी रह्यो युवराज नायक दाइ अगाडि हुनुहुन्छ, त्यहाँ पछाडि मुसुक्क हाँसिरहनु भएको छ। दाइ गैर आख्यान लेख्न गाह्रै छ नि होइन? आख्यानभन्दा गैर आख्यान गाह्रै छ, तर नेपालको गैर आख्यानको पनि खतरा छ। उडाएर नभन्नु होला, नेपालका धेरै जसो गैर आख्यानको कुरा के छ थाहा छ? म ठ्याक्क कलङ्कीबाट बस चढेँ, म कलङ्कीबाट बस चढ्दा मसँग हरियो कुर्ता सुरुवाल लगाएको नानी चढिन्, बस्ने ठाउँ पुगेन, मैले यसो हेरेँ यो महिलालाई ठाउँ दिउँ, म चाहिँ उठेँ, उनलाई त्यहाँ बसालेँ, बस घच्याक्क कालीमाटी रोकियो, कालीमाटीमा बुढी आमा साग बेच्दै रहेछन्, पसिना आयो रुमाल झिकेर मुख पुछेँ, त्रिपुरेश्वर पुग्यो, त्रिपुरेश्वरबाट त्यो बस उता सुन्धारातिर लाग्यो, सुन्धारा पुगेर धेरै बेर रोक्यो, दिक्क लाग्यो, गोर्लेर हिँडौँ कि जस्तो लाग्यो। त्यो के जरुरी छ? जरुरी छ त्यो? त्यो खालको लेखाइको केही दम छ? पब्लिक फोरममा बोल्नै पनि पर्छ, ममिलाजी होइन त है? त्यस कारण पब्लिक फोरममा बोल्नै पर्छ। त्यो खालको गैर आख्यान लेखिने यो भिडमा। अनि म चाहिँ अमेरिका गएको थिएँ, एयरपोर्ट पुगेँ, एयरपोर्ट पुगेपछि बा आमाले रातो टिका लगाइदिनु भयो, श्रीमतीले माला लगाइदिनु, छोराले अनुहार मुख लगाएर बाई गर्यो, हामी बोर्डिङ पास लिएर भित्र छिर्यौँ, जहाजभित्र गएर बेड बाँधेर बसेपछि ठुलो ठाउँ मजाले देखियो, क्या आनन्द। एयरपोर्ट भरै जाने हो विदेश, बोर्डिङ पास लिएरै जाने हो, जहाजै चढ्ने हो, कुनै जरुरी छ? कुनै जरुरी छ? हो, त्यो ढङ्गको राइटिङमा आज समाज विकसित भइरहेको बेला तारादेवी सुनुवारले त्यस्ता लेखकहरू लेखकीय हिसाबले पनि स्थापित हुनुहोला, ठुला पुरस्कार पनि प्राप्त गर्नुभयो होला, नाम इज्जत पनि होला, युनिभर्सिटीमा उनैमाथि पिएचडी पनि भयो होला, उनको इतिहास पनि लेखिएको होला, यस्तो फुलको माला हजारौँ लागेको होला। त्यो लेखक बाँचुन्जेल, त्यो लेखकले किताब झोला बोकुन्जेल, भिडमा लगाएर बाँडुन्जेल बाँच्छ, ऊ मरेपछि मर्छ। तारादेवीले चाहिँ भोलि पनि बाँच्ने खालको काम गरिरहनु भएको छ। यो दिलको कुरा। त्यस कारण समय कम छ, अझै लामो मैले बोलिनँ, यति भने।
यो कार्यक्रम समापन भएको घोषणा गर्दछु भने तपाईँहरू सबभन्दा बढी खुसी हुनुहुन्छ। तर यत्रो बेर धैर्य धारण गरेर प्रमुख अतिथि के अरे सभापतिको जागिर खाइसकेपछि त मैले पनि त केही त भन्नु पर्यो। होइन होइन जागिरै हो। अहिले खामको पनि कुरा अलिअलि आउनु थालेको छ होइन, किनभने जे लेखे पनि लैङ्गिक चेतनाले मात्रै हेरेपछि त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर यो दिमाग भनेको ईश्वरको बहुत ठुलो कृपा हो, यसमा धेरै थोक राख्न मिल्छ। यो बहुत ठुलो भाँडो हो, यसमा त्यो लैङ्गिक चेतना मात्रै राखेन भने समाजको समग्र हुँदैन है। र सत्य कुरा पनि त्यही नै हो। र अब मलाई अप्ठ्यारो चाहिँ के भएको छ भने डाक्टर नवराज लम्साल बोलेर गएको ठाउँमा अब म यहाँ आएर क्वार क्वार गर्ने भएपछि त यो साउन्ड लाग्यो भन्ने कुरो त जम्मैले थाहा छ। अहिले क्वा प्या क्वा गर्नुको त खासै अर्थ त छैन। तर अब त्यत्रो त्यत्रो हिमाल भनेर रन्काइदिनु भयो मलाई फेरि। अनि फेरि अब तारादेवीको कस्तो एउटा गौरवमय कुरा रह्यो भने एक समयमा हामीले तारादेवी गीतमा सुन्थ्यौँ, उकाली ओह्रालीहरूमा, भन्ज्याङमा चौतारीहरूमा ती तारादेवी सुनिन्थे, ती इतिहास हुन्, तिनले जीवनको दर्शन दिएर गइन्। अब यी तारादेवी पढिन्छन् जसमा समयको अभिलेख छ। यो अघि नै भनियो नि, यो लेबी बुझाउने कुरा होइन। तपाईँहरूको अगाडि यो साहित्यमा चाहिँ सत्य कुरा बोलिन्छ है। किनभनेदेखि नि के भनिन्छ भने राजनीति भनेको चाहिँ शौचालय हो, साहित्य भनेको चाहिँ भोजनालय हो भनेर दुइटै भएका केदारमान व्यथितले भनेको है। यो केदारमान व्यथित यही एकाडेमीका कुलपति पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। यो उहाँले त बुझेर भनेको कुरो हो नि। राजनीति भनेको शौचालय, साहित्य भनेको भोजनालय। त्यही शौचालयमा यहाँ आयो नि लेबी, अर्थ त कुखुरा पाल्न चाहिँ आउँदैन, लेबी बुझाउन चाहिँ आउँछ भन्ने कुरो त आयो नि समयको अभिलेख। महाको मूर्ख पटमूर्ख भएर 44 वर्ष लगातार लेबी बुझाएको मान्छे त म पनि हो क्या। अहिले 2 वर्ष मात्रै भयो लेबी बुझाउनु छोडेको। अनि मैले के थाहा पाएँ भने म मान्छे भएको 2 वर्ष भएछ। यो हो राजनीतिले त हामीले त कहीँ पुर्याइराखेका छैन र गुनासो गर्नु पनि छैन। अघि हाम्रो विद्वान वक्ताले भन्नुभयो नि त, मोमिलाजी जहाँ बोलिरहनु भएको छ, बोल्दाखेरि एउटा चाहिँ अमूर्त निबन्ध बोल्या बोलै गर्छ, तारा देवीले नै त्यस्तो बोल्नुहुन्छ, डाक्टर अशोक थापा हुनुहुन्छ होइन। अब त यत्रो यो खुला प्रतिस्पर्धामा पनि नेपालमै 2 नम्बरमा नाम निकाल्ने राजन पौडेल त्यहाँ छेउमै भइसकेपछि र आगो लेखेर मदन पुरस्कार जित्ने नवराज नै त्यहाँ भइसकेपछि त मैले त अरू धेरै के बोल्नु पर्यो। मदन पुरस्कार पनि त धेरै थोकमा पाइँदो रहेछ नि। ऊ युवराजजी हुनुहुन्छ, एक हातको ताली आयो, एक हातको तालीले पनि मदन पुरस्कार पायो, आगो लेखेर पनि मदन पुरस्कार मात्रै हो र देशभरि भएका स्वर सार बटुल बाटुल जम्मै त्यस्तो मान्छे हो। र एउटा कुरो नवराजीले असाध्यै डाक्टर साहबले गजब कुरा के भन्नुभयो भने दम राखेर लेख, तिमीलाई नपढिकन नहुने बनाइसकेपछि त खोज्छन् नि मान्छेले। त्यो भएर म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जब पर्यटन मन्त्री र पर्यटन सचिव फेरिन्छ नि, मलाई पर्यटन बोर्डले के भन्छ भने एउटा क्लास लिइदिनु पर्यो 2 घन्टाको, के कसो पर्ने हो भने। मैले जहिले पनि के भन्छु भने म त्यो मन्त्री र सचिवहरूलाई पढाउँछु, हिमालकै बारेमा भन्छु, तर मैले 2 घन्टाको 20,000 रुपियाँ लिन्छु भन्छु क्या। अनि उनीहरूले के भन्छन्, यो 20,000 त अलिक धेरै भयो सर, मिलाउँ न भने क्या पहिलोचोटि। अनि मैले के भने भने जिन्दगीको यो उमेरसम्म आएर मैले सिकेको हिमाल 200 भन्दा बढी बास त मैले हिमालको फेदीमा पालमा बिताएको छु। त्यो स्वाटलाई मैले सिधैमा किन सिकाउँछु? 20,000 हो, एक पैसा पनि घटिँदैन। नेपालको सम्पत्ति हो हिमाल भनेको। हिमाल नचिन्ने मान्छे पर्यटन मन्त्री भएर आउने, सगरमाथा कहाँनिर छ भन्ने त्यसलाई थाहा नहुने, नेपालमा कति जात जाति छन् भन्ने मान्छे संस्कृति मन्त्रालयको सचिव भएर आउने, प्लेन उडाउन के गर्नुपर्छ भन्ने कुरो मेसो नपाउने मान्छेहरूले त्यो संस्था चलाउने, अनि तिनीहरूलाई मैले मेरो यत्रो जिन्दगीभरिको लगानी मैले सित्तैमा बुझाउनु पर्ने सक्दिनँ भनेपछि सधैँ बोलाउँछन्, 17,000को चेक दिन्छन्, 3,000 चाहिँ करकट्टी हुँदो रहेछ। त्यो कुरो के रहेछ भने अहिले मैले तारा बहिनीलाई भन्न खोजेको त्यही हो, मान्छे चाहिँ बाटी हुनुहुँदो रहेछ। यो सबै किताबको कुरो पेज टर्नरमा आएर यसरी लेखे के हुन्छ, यसरी लेखे के हुन्छ, यसरी लेखे के हुन्छ भन्ने कुरा गर्नुभयो। मैले भने आफू चाहिँ त्यो साक्षी जस्तो भएर घुमेको देखेको भएर गर्नुपर्छ। युद्धको प्रत्यक्ष वर्णनमा तपाईँ सहभागी हुनुहुन्न भनेको त आखिर किताब लेख्नलाई हो रहेछ नि यो कुरो त। हेर्नुहोस् त, मुढामिति चाहिँ त्यसरी सोध्नुभयो। अब उहाँ चाहिँ शान्ति सम्झौता पनि भइसकेपछि अलिक सजिलो बेलामा हिँड्नु भएको रहेछ। म चाहिँ यो किलो सेराटुको मध्य भागमा रोल्पा रुकुमतिर पुगेको थिएँ। तपाईँहरूले एउटा साँचो कुरो जिन्दगीमा कहिले नभने साँचो कुरो भन्यो, म आफ्नो हाकिममा आफै थिएँ, तर मैले खरदारको परिचय पत्र बनाउँथेँ।
अनि त्यही बोकेर हिँड्थेँ, किनभने खरदार भइसकेपछि त कुटी त नहाल्लान् भन्ने एउटा सानो आश हुन्थ्यो। त्यसरी पनि हिँडेको छु म। अनि मेरो सुब्बा चाहिँ साथमा त एउटा हुन्थ्यो, त्यो सुब्बाको सुब्बै हुन्थ्यो, त्यो बकबक बकबक गरेर धेर बोल्थेँ क्या। मैले भने तिम्रो बोलाइले गर्दा हामीले कुटा खाने स्थिति छ, तिमी चुप लाएर बस है भनेपछि फेरि त्यो अलिक बढ्ता बोल्ने खालको थियो, चुप लाएर नबस्ने, बोलिहाल्ने, मान्छे मारेर समाजवाद आउँछ भनेर फ्याँच भनिहाल्ने क्या। अनि त्यो भनिसकेपछि मैले के भने भने समाजवाद आउँछ कि आउँदैन भन्ने त पछि थाहा होला, तेरो टाउको चाहिँ ओछ्यानमा हुन्न कि भन्ने मलाई शङ्का लाग्न थाल्यो, तैँले गर्दा मलाई समेत डुबाउने भइस् भाइ भने। त्यति गर्दा पनि कुरो नबुझ्ने मान्छे पछि डिबी परेर अमेरिका गएको थिएँ। तिनलाई मैले के भने भने हेर भाइ, या त तै अब मैले केही बोल्न मिलेन किनभने यो हाकिमै होस् भन्ने छ भने मलाई अप्ठ्यारो हुन्छ, काठमाडौँ गइसकेपछि म तेरो 2 ग्रेड घटाइदिन्छु भने। अनि बल्ल बोल्न छोडेको थियो मैले। त्यस्तो भने त्यस्तो चिज छ क्या। त्यो भएकोले गर्दाखेरि ताराजीलाई अहिले मैले भन्नु नै छैन, धेरै कुरो भन्नु नै छैन, किनभने उहाँले त इतिहासको यस्तो समयलाई ट्याप्पै समय दिनुभयो कि अब अघि नवराजीले भने जस्तो नपढी उपाय नै छैन। जबकि म घुमेको बेला 4 लाइन कविता लेखेको थिएँ मैले पनि। मैले के भन्थेँ भने एउटा बन्दुक जङ्गलतिरबाट आउँछ र मलाई लुटेर जान्छ, एउटा बन्दुक जङ्गलतिरबाट आउँछ र मलाई लुटेर जान्छ, एउटा बन्दुक सहरतिरबाट आउँछ र मलाई चुटेर जान्छ। के गर्नु हजुर, सक्ने हुन्थ्यो भने खले गरेर जत्रै बनाइदिनुहुन्थ्यो मेरो पिठ्यौँ, जसलाई जति मन लाग्छ कुट्न सक्नु। के गर्नु हजुर, मनको भित्तो मैले सक्थेँ भने पहरो जत्रै बनाइदिनुहुन्थ्यो, जसलाई जसले मन लाग्छ रातो अक्षरले दुश्मनको किताबमा मेरो नाम लेखुन्। यस्तो यस्तो लेखेर हिँड्ने बेला थियो, चुप लगाएर जसलाई भेट्यो भने बाटा उयो के अरे भूमि सर्जनले भने यस्तो मन्दिरको टुप्पो जस्तो भए पनि गजुर भन्न मन लाग्छ, बाटा त अब त कुकुर देख्यो भने हजुर भन्न मन लाग्छ भने जस्तै बाटा कोही आयो भने पहिले नमस्ते गरिदिने हिँड्ने, किन ज्यान जोगाउँछ नि, काठमाडौँ आइपुग्यो भनेको हो नि यहाँ सबै कुरो त। त्यो अवस्थामा पनि किताब लेख्न सक्ने भनेको ठट्टा चाहिँ होइन क्या यो तारा। त्यसै पनि कुरो के हो भने पहिलो कुरो नलेख्ने मान्छेलाई त लेख्ने मान्छेले त जितिहाल्यो, किनभने उनको किताब छ अरूको छैन, होइन? नलेख्ने मान्छेलाई त लेख्ने मान्छेले त जितिहाल्यो। तीमाथि अब लेख्ने मान्छे कति होला नेपालमा? ल एकैछिनका लागि 2000 होला। 2000 मध्ये महिला कति होला? 200 होला। त्यो 200 जनाभित्र परिसक्यो। त्यो 200 भित्र पनि युद्धलाई हिम्मत साथ लेख्न सक्ने कति होला? रोल्पाको जिउँदो कथा लेख्न सक्ने तारा एकले एक नम्बरमा हेर्नुहोस् त, देख्दा देख्दै देख्दा देख्दै यो तारा हेर्दा हेर्दै लाठी यस्तो छ के छ कस्तो छ लड्न भन्दा भन्दै त सबभन्दा ठुलो कुरो के छ भने देशको प्रेम रहेछ। अहिले रोल्पाको कुरा गर्नुभयो नि, मेरो पहिलो पोस्टिङ कहाँ भयो भने मलाई थाहा पनि थिएन, नक्सा हेरेर गएको। त्यो पहिलो पोस्टिङ बझाङ हो। यसो घरमा टाँसेर नक्सा हेरेँ, साग किन्न पनि तिब्बतै जानुपर्छ जस्तो देखेको थिएन, म त झापाको मान्छे हो नि त। अनि गएँ, जानुहोस् भने गएँ। गइसकेपछि के भयो त, मलाई के नोक्सान भयो? मेरै देश देखेँ, बझाङ्गे भाषा बोल्न सिकेँ, कुरो सिकेँ, 47वटा गाविसमा 47वटामै पुगेँ। त्यस पछाडि स्याङ्जा भयो, 68वटामा 60 पुगेँ। सबैतिर देखियो, जानियो, बुझ्यो, स्थानीय भाषा, रीति थिति, संस्कृति सबै बुझ्यो, नेपाल चिन्न पाइयो नि त, होइन? अनि त्यस पछाडि तपाईँलाई अब कहाँ पठाउँ भनेर सोधे हाकिमले, सक्नुहुन्छ भने त पाकिस्तानै पठाइदिनु। मलाई के भयो र? आफ्नो देशमा जानु छ, विदेशीहरू पैसा तिरेर हेर्न आउँछन्। हामी चाहिँ सर्व हुँदाखेरि मेरो पावर हुने काङ्ग्रेसमा सङ्गठन खोज्दै गयो, एमालेको सङ्गठन खोज्दै गयो, माओवादीको त सङ्गठन खोज्नु पर्दैन, उहाँको सर्व त्यहाँ किन भयो, यस्तो गरेपछि भइहाल्यो। यसरी चल्दैन। सबै ठाउँमा राजनीति घुस, भातको गाँसैपछि यो काङ्ग्रेस घाँस कि माओवादी घाँस कि एमाले घाँस भन्न थालेपछि कसरी हुन्छ? दोष लाएर अन्न त खाने पनि होइन, खाने बेलै भएको छ। बोल्दिनँ भन्दा भन्दै बोल्यो यो पनि भन्न थालिसक्नु भएको छ तपाईँहरू। त्यही भएर समारोह समापन भएको घोषणा गर्दै यो धरतीकी तारा अब आकाशकी तारा भइसक्यो। एउटा जुम्ली मेरो त्यो उज्यालो कर्णाली भन्ने किताब छ, त्यसमा सबैभन्दा अग्लो नारो, नारोभन्दा अल्प आकाशको तारो, सबैभन्दा अग्लो नारो भनेको ताक्लाखान त्यसलाई भनेको, अनि त्योभन्दा अग्लो तारो भन्ने जस्तै अब तारा पनि तारा साँच्चीकै तारा भएन, तर त्यो भएको कसैको कृपाले होइन, लेखनले हो, मेहनतले हो, अपरेसन गरेको ज्यान घिसार्दै घिसार्दै त्यहाँ पुगेको मान्छे हो। अनुभूति मर्न दिएन, होइन? त्यो अनुभूति मर्न नदिने मान्छेहरू भनेको जहिले पनि सलामयोग्य हुन्छ। जे कुरो हामीले गर्न सक्दैनौँ त्यो गरेर चोरलाई पनि हामीले मान्नुपर्छ क्या, थाहै नदिकन पकेट काट्छ नि, त्यो कला त हामी छैन नि त। गायकलाई किन मान्ने भन्दा हामी गाउन सक्दैनौँ, ऊ त्यो महेशलाई किन मान्ने भन्दा उसले राम्रो कार्यक्रम चलाउने हो। अर्को महेशलाई किन मान्ने हो भने यतिको विद्वान अर्को मान्छे छैन, त्यही भएर त भएपछि जम्मै लाग्छन् नि। हाम्रो समाज चाहिँ कस्तो भने नि, जो अगाडि छ नि त्यसको चाहिँ खुट्टा तानेर भए पनि बराबरी हुने। त्यो मान्छे त्यो नेपाली भ्यागुताको कथा सुन्नु भएको छ नि, अमेरिकामा भ्यागुतो निर्यात गरेको सबै देशको भ्यागुताको चाहिँ टोकरी टोकरीमा छोपे आउँदो रहेछ, नेपालबाट गएको भ्यागुताको चाहिँ छैन। अनि नेपालबाट गएको भ्यागुतोलाई किन नछपेको, टोकरी त ढकनी नै छैन त भनेको, अहिले नेपालकोले छप्नु पर्दैन भने किन भन्दा जो अलि माथि पुग्छ त्यसको खुट्टा अरूले तानिहाल्छ, त्यसो हुनाले गर्दा नेपालको त जति पठायो त्यति आइपुग्छन् भन्थ्यो अरे। अब कार्यक्रम चलाउनलाई चाहिँ त्यति समस्या छैन र त्यो महेश कार्की क्षितिज चाहिँ मुस्कुराइराखेको हुन्छ। अर्को महेश पौडेललाई त एकचोटि त मुस्कुराउन नै खोजिदिने हुने कि क्या हो भने जस्तो भइसकेको थियो। तर के हुन्छ भने यो पृथ्वी गोलो छ भनेर पहिलोचोटि भन्ने मान्छेलाई पनि कुटेकै थिए। जे जे सत्य हुन् नि, सत्य भन्ने मान्छे पहिले एक्लै हुन्छ, एक्लो हुन्छ। बृहस्पति पनि एक्लो हुन्छ। मोगिला म्यामले भन्नुभयो नि। अब के भयो, नेपालमा लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ पौडेल जस्ता त्रिमूर्ति, दार्जिलिङको एउटा सानो उमेरको रामकृष्ण शर्मा भन्ने फुच्चे केटाले ड्याङ ड्याङ यी के को त्रिमूर्ति, यी के का ठुला मान्छे, यिनका किताबमा यस्तो गल्ती छ यस्तो सबै। अस्ति सरोज प्रधानजीले लेख्नु भएको थियो, 258वटा विरोध पत्र दर्ता भएको छन् उनका। त्यही मान्छे हो त नेपाली समालोचनाको माइलस्टोन भनेको अहिले सुरुवाती बिन्दु त्यही हो त। त्यही भएर यो हलभित्र त धेरै थरी मान्छे छ। भोलिको सिङ्गो विश्वविद्यालय पनि यही हुनुहुन्छ। अब तारा चाहिँ कहाँको भिसी हो थाहा छैन, अब त्यो चाहिँ दिने फेरि राजनीतिक दलले नै हो। खानेकुरोमा धेरै ढिलो गर्नु हुँदैन भन्दै मैले यो समारोह सकेँ। धन्यवाद।